मार्क्सवादले चाहिँ इनअर्ग्यानिक हाफ भन्दो रहेछ, मान्छे र प्रकृति भनेको आधा आधा हो। अनि हाम्रा पहाडतिरको हलेसीतिरका बुढाहरू तल यसो नुन तेलको लागि विराटनगरतिर जाँदा एकदम कालो कालो मान्छेसँग भेट भएको छ। अर्को चौथो कुरा चाहिँ अब यो मुन्दुमको उमेर कति होला, यसको प्राचीनता कति होला भन्ने बारेमा चाहिँ अब यो मुन्दुम भन्ने त धेरै ठुलो महाज्ञान छ। यो महाज्ञानको सानो पाटोमा मुन्दुममा चाहिँ कागुनी भन्ने अन्नको वर्णन हुन्छ। अर्को कुरा चाहिँ यो मुन्दुम विश्वासको हिसाबले चाहिँ के हो भने यो पितृहरूसँग संवाद गर्ने हाम्रो माध्यम पनि हो। 4000 वर्ष अगाडि किराँतीको पुर्खाहरू नेपालमा प्रवेश गरिसकेको रहेछ। मैले प्रायः यो बोल्दाखेरिमा साथीहरूसँग भन्ने पनि गरेको चाहिँ हामी पहिला म मूल्याङ्कन पत्रिकामा काम गर्थेँ। त्यहाँ गर्दा चाहिँ मेरो सम्पादक चाहिँ झलक सुवेदी हुनुहुन्थ्यो। अनि झलक दाइले एकचोटि चिया खाँदै गर्दा भन्नुभएको थियो, भोगीजी अब तपाईँ र मैले कति जानेको छु भन्ने कुरो त तपाईँ र मलाई नै थाहा छ, तर मान्छेहरूले धेरै जानेको छ भन्ने ठान्छन्, अब ठिकै छ, यो पनि हुन दिनुपर्छ भन्नुहुन्थ्यो। त्यस्तै अब यो मैले किराँत सभ्यता मुन्दुमको बारेमा खासमा कति जानेको छु, म कति पानीमाथि मुनि छु भन्ने त मलाई नै थाहा छ, तर तपाईँहरूले बडो सम्मानपूर्वक मलाई उ गर्नुभयो, त्यसको निम्ति म तपाईँहरू समक्ष हार्दिक आभार व्यक्त गर्छु। र अब यो मुन्दुम भन्ने त धेरै ठुलो महाज्ञान छ। यो महाज्ञानको सानो पाटोमा र मलाई रुचि भएको सानो पाटोमा मैले काम गर्दछु र त्यो कुरा चाहिँ म तपाईँहरू समक्ष थोरै सेयरिङ गर्न चाहन्छु। यो मुन्दुम चाहिँ खास गरिकन तपाईँ हामी किराँतीहरूले मुन्दुम अथवा जे जे शब्द प्रयोग गरे पनि यो चाहिँ मौखिक ज्ञान प्रणाली हो र यो चाहिँ नेपालको आदिवासी सबैमा छ। नेपालको सबै आदिवासी जनजातिहरूको साझा ज्ञान प्रणाली हो मुन्दुम चाहिँ। शब्द अब तपाईँ हामीले किराँतीले मुन्दुम मुन्धुम अथवा इत्यादि भन्छौँ, गुरुङले त्यसलाई पेतालुता भन्छ, अब यता तामाङतिर गयो भने त्यसलाई ताम्बाकाइतन भन्दो रहेछ। यो ज्ञान प्रणाली सबै आदिवासी जनजातिहरूमा छ, किनभने आदिवासी जनजाति भनेको चाहिँ लिखित ज्ञानमा होइन, मौखिक ज्ञानमा आधारित समाज रहेछ। त्यस कारणले गर्दा यो मौखिक ज्ञानमा आधारित समाज भएकोले गर्दाखेरि सबैमा मुन्दुम छ, त्यसको नाम चाहिँ फरक छ। हामी राई लिम्बू भने जस्तै अब त्यो समुदायअनुसार यसको मौखिक ज्ञानको नाम पनि फरक फरक भएको गर्दा गर्दा हामीले यसलाई बुझ्नुपर्ने चाहिँ के छ भने यो चाहिँ आदिवासी जनजातिहरूको साझा ज्ञान प्रणाली जस्तै हो भनेर हामीले बुझ्नुपर्ने छ। म तपाईँहरूलाई सुरुमा यति कुरा भनेर अनि यता छिर्छु। अब यो मुन्दुमको बारेमा तपाईँहरू समक्ष आज मैले के 5-6 वटा कुरा भन्न सोचेको। एउटा चाहिँ अघि तपाईँहरूले छलफल पनि गर्दै गर्नुभएको रहेछ यो शब्दको हिसाबले कुन चाहिँ के हो भन्ने ढङ्गको, अब त्यसबारेमा थोरै म आफ्नो कुराकानी राख्छु। दोस्रो चाहिँ यो मुन्दुमलाई हामीले सामाजिक हिसाबले कसरी व्याख्या गर्ने भन्ने दोस्रो त्यो राख्छु। तेस्रो यो विश्वास प्रणालीको हिसाबले मुन्दुम के हो भन्ने कुरा म तपाईँहरू समक्ष थोरै मैले जानेको कुरा राख्छु। चौथो यो मुन्दुमको उमेर कति होला भन्ने बारेमा पनि अहिले चाहिँ अलिअलि बोल्न थालेको छु म, त्यो बारे थोरै कुराकानी राख्छु। अनि यो ज्ञानको दृष्टिमा मुन्दुम के होला भन्ने पनि पाँचौँ कुरा राख्छु। र छैटौँ कुरा चाहिँ यो के अरे अब हामीले भनिरहेको यो जुन समाजवाद अथवा यस्तै कुरा हामी जे भन्दैछौँ, अबको यो सन्दर्भमा मुन्दुमको सान्दर्भिकता के हुन सक्ला भन्ने बारेमा म केही कुरा भन्छु तपाईँहरू समक्ष। यसरी म चाहिँ 5-6 वटा कुरा तपाईँहरू समक्ष राख्छु। अब शब्दको दृष्टिकोणले नै भन्दाखेरिमा चाहिँ किराँतीहरूले यसको निमित्त एकदमै धेरै शब्दहरू हामी प्रयोग गर्दैछौँ। खास गरिकन यो शब्दको अत्याधिक विविधता चाहिँ हामी राईहरूमा छ। भाषा फरक भएको कारणले गर्दा हामीले त्यसलाई फरक फरक नामहरू दिने गरेका छौँ। अब पल्लो छेउबाट पूर्वतिरबाट कुराकानी गर्ने हो भने अब लिम्बूले यसलाई मुन्धुम भनेर भन्दो रहेछ। लिम्बूसँग the word छैन भन्ने छ, द भन्ने अक्षर छैन भन्ने सुनेको थिएँ मैले चाहिँ। अब त्यो भाषा विज्ञानको कुरा हो। त्यो द भन्ने शब्द नभएको कारणले गर्दा उहाँहरूले चाहिँ ध मात्रै भन्नु हुँदो रहेछ भन्ने उहाँहरूको व्याख्या सुनेको थिएँ मैले। त्यसपछि हामी यता राईहरूमा आए पछाडि चाहिँ दवाला शब्द बढी प्रयोग हुन्छ र अहिले पछिल्लो चरणमा हामीले चाहिँ मुन्दुम शब्दलाई अलिक साझा बनाएर जाउँ, आफ्नो आफ्नो मुन्दुम लेख्दा हामीले आफ्नो आफ्नो शब्द प्रयोग गरौँ, तर अब साझा बनाउँदाखेरिमा चाहिँ मुन्दुम प्रयोग गऱ्यो भने राम्रो हुन्छ कि भन्ने हाम्रो धारणा रहेर मुन्दुम शब्द प्रयोग गर्न थाल्यौँ। किनभने लिम्बूको मुन्धुमले एक खालको त्यो यो प्राकृतिक क्षेत्रमा पनि र सामाजिक क्षेत्रमा पनि एक खालको त्यसको परिचय बनिसकेको कारणले गर्दाखेरिमा त्योसँग समान समान ज्ञान प्रणाली हो भन्न सजिलो हुन्छ भनेर हामीले मुन्धुमकोसँग नजिक जस्तो देखिएको यो मुन्दुम भन्ने शब्द प्रयोग गरौँ भनेर अलिक पछिल्लो चरणमा हामी यो प्रयोग गर्दैछौँ। र यो मुन्दुम भन्ने शब्द चाहिँ खास गरिकन मूल रूपमा हाम्रो यो बाद्दावाहरूले अलिक बढी प्रयोग गर्दो रहेछ। त्यसपछि एउटा बेल्टको चाम्लिङहरूले पनि यही शब्द प्रयोग गर्दो रहेछ। र टिपिकल्ली भन्दाखेरिमा चाम्लिङहरूको बिचमा चाहिँ मुद्दुम शब्द नै बढी प्रयोग भएको देखिन्छ पुर्खाहरूबाट। यद्यपि अब एउटा साझा शब्द चाहिँ बनाउनु पर्ने भएकोले गर्दाखेरिमा अब हाम्रो राईहरूको जटिलता चाहिँ के छ भने साझा शब्द खोज्न बडो समस्या छ। अब हामीले झन्डै एक दर्जन जति शब्द प्रयोग गर्छौँ मुन्दुमको लागि, त्यसमध्येबाट कुनै न कुनै क्राइटेरिया बनाएर एउटा शब्दले साझा नबनाइकन हाम्रो धर छैन। जस्तो याखालाई एउटा साझा शब्द बनायौँ हामीले, साकेलालाई साझा शब्द बनायौँ हामीले, यो याखाको मुखपत्र निप्सुङलाई थुलुङबाट ल्याएर साझा शब्द बनायौँ हामीले भने जस्तै सबै भाषिक समूहको प्रतिनिधित्व हुने गरी एक एकवटा शब्दहरू स्थापित गर्दै जानुपर्ने हिसाबले पनि हामीले मुन्दुम शब्द छनौट गऱ्यौँ। यसमा राईहरूभित्र चाहिँ हामी मुदुम मात्रै भन्ने पनि रहेछौँ, मुद्दुम भन्ने पनि रहेछौँ, अनि मुग्दुम भन्ने पनि रहेछौँ, अनि यो मिन्दुम भन्ने पनि रहेछौँ। यो शब्दको हिसाबले एकदमै धेरै भेरिएसन छ हामी राईहरूमा। अब फेरि यता राईहरूबाट यता हामी वल्लो किराँततिर आउने हो भने फेरि त्यहाँ अब अर्को शब्द प्रयोग हुन्छ। त्यो सुनुवार र वाम्बुलेको चाहिँ एकदम नजिक नजिक शब्द रहेछ। वाम्बुलेहरूले मुग्दुम भनेर ग प्रयोग गर्दो रहेछ, सुनुवारहरूले चाहिँ मुग्दुम भनेर क शब्द प्रयोग गर्दो रहेछ। यसरी यो मुन्दुमलाई बुझाउने पल्लो लिम्बुवानदेखि वरसम्म यो वल्लो किराँतसम्मको भूगोलमा आउँदाखेरिमा थामीहरूले चाहिँ डमर भाइ के पो प्रयोग गर्छ? मुद्दुम
हाम्रो नि त्यो मुन्दुमै भन्छ।
मुन्दुमै भन्छ होइन? हो हो हो, त्यस्तो देखियो। भनेको अर्थ के भने यो मुन्दुम मुन्धुम अथवा मुग्दुम यो शब्दको वरिपरि नै हाम्रो साझापन खोज्न सकिने रहेछ भनेर हामीले मुन्दुम शब्द प्रयोग गर्न थाल्यौँ। र अहिले चाहिँ अब ब्रोडर स्केलमा किराँतीहरूले एक ठाउँ बनाउनु पऱ्यो भने अब कुन शब्द हुन सक्ला त भन्ने बारेमा चाहिँ तपाईँ हामीले अब छलफल विमर्श गर्न सक्छौँ। त्यसको एउटा आधार चाहिँ हामीले अहिले के लिन खोजेको भने, हुन त त्यसरी हामीले छलफल गरेका छैनौँ, तर समग्र किराँतीले जोड्ने एउटा शब्द छनौट गर्ने हो भने त्यसको निमित्त केही न केही आधार त समात्न पर्यो। कि चाहिँ सबभन्दा सानो समुदाय एकदम सङ्कटमा छ भने उसको ज्ञान प्रणालीलाई प्रतिनिधित्व गर्ने खालको शब्द छनौट गर्नु पर्यो, कि चाहिँ ज्यादै प्रचलित शब्दलाई छनौट गर्नु पर्यो, कि चाहिँ जनसङ्ख्या साह्रै ठुलो भएको भनेर छनौट गर्नु पर्यो, कि चाहिँ हामीले प्रयोग गरिरहेको शब्दमध्ये सबभन्दा पुरानो शब्द यो, यसलाई बनाउनु पर्यो भनेर हामीले यो तिन चारवटा आधारमा अब साझा शब्दको बारेमा छलफल गर्न सक्छौँ। र यो के अरे भाषा विज्ञानको हिसाबले हेर्दाखेरिमा चाहिँ के रहेछ भने हाम्रो डाक्टर तारामणि राईले यसलाई यो ऐतिहासिक भाषाशास्त्र भन्ने हुँदो रहेछ, हिस्टोरिकल लिङ्ग्विस्टिक्स भन्दो रहेछ त्यसलाई। त्यो हिस्टोरिकल लिङ्ग्विस्टिक्सले चाहिँ कुन शब्द कति पुरानो हो, कति हजार वर्ष अथवा कति सय वर्ष पुरानो हो र त्यो शब्दको थुप्रै शब्दहरूमध्ये मूल शब्द चाहिँ कुन हो भने त्यो प्रोटो वर्डको खोजी गर्दो रहेछ। त्यो सबभन्दा पुरानो शब्दको खोजी चाहिँ त्यो ऐतिहासिक भाषाशास्त्रले गर्दो रहेछ। त्यो गर्दाखेरिमा चाहिँ हाम्रो डाक्टर तारामणि राईले गरेको अध्ययनअनुसार चाहिँ यो हाम्रो लगभग एक दर्जनभन्दा बढी मुन्दुम अथवा मुन्धुमलाई बुझाउने शब्दहरूमध्ये सबभन्दा पुरानो शब्द चाहिँ मुग्दुम हो, अथवा मुकदुम अथवा मुग्दुम मध्ये दुईटा मध्ये एउटा चाहिँ पुरानो शब्द हो भन्ने भाषाशास्त्रीय व्याख्या चाहिँ हाम्रो डाक्टर तारामणि राईले गरेका देखिन्छ। त्यस हिसाबले सबभन्दा पुरानो शब्दको प्रयोग चाहिँ अहिलेको सुनुवार अथवा कोइचहरूले प्रयोग गर्दै रहेछ अथवा वाम्बुले राईहरूले प्रयोग गर्दै रहेछ भनेर हामीले मान्न सक्ने रहेछौँ। अब यो भाषाशास्त्रले दिएको अकाट्य आधारलाई मान्ने हो भने अब हामीले मुग्दुम अथवा मुकदुम भनेर किराँतीहरूको साझा शब्दको रूपमा स्थापित गर्दै जान पनि सकिने रहेछ। यद्यपि यो चाहिँ बृहत् छलफलको विषय हो। अब यसलाई हामीले हाम्रो किराँतीहरूलाई जोड्ने शब्द के हुनसक्छ भन्ने हिसाबले छलफल गर्दै जाँदा यस्तो केही आधारहरूबाट विमर्श सुरु गरौँ भनेर मैले तपाईँहरूलाई यो विमर्श सुरुवातको निमित्त मात्र यो कुरा तपाईँहरू समक्ष राखेँ। अर्को चाहिँ यो अब हाम्रो यो मुन्दुम भनेको चाहिँ हाम्रो समाजको अनिवार्य पाटो जस्तो हो यो।
अब यो हाम्रो समाजको अनिवार्य पाटोलाई के शब्दले चाहिँ हामी सम्बोधन गर्न सक्छौँ सामाजिक हिसाबले भन्ने बारेमा भन्दा मैले चाहिँ केही ठाउँमा लेखेँ पनि र अहिले चाहिँ बोल्न पनि थालेको चाहिँ के भने यो मुन्दुम भन्ने चाहिँ किराँतीहरूको सामाजिक संविधान रहेछ। हाम्रो देश राजनैतिक संविधानले चल्छ, तर किराँती समाज चाहिँ सामाजिक संविधानले चल्छ, अर्थात् त्यो मुन्दुमले चल्छ। मुन्दुमले जे निर्देश गर्छ हाम्रो किराँती समाजले ठ्याक्कै त्यही मात्रै गर्छ। मुन्दुमले जे निर्देश यो नगर भनेर प्रतिबन्ध लगाएको छ त्यो काम हामी किराँती समाजले गर्न मिल्दैन। त्यसले यो गर, यो नगर, यो राम्रो, यो नराम्रो भनेर जुन हाम्रो निमित्त एउटा त्यो नियम बसाइदिएको छ मुन्दुममा जुन व्याख्या आउँछ, हाम्रो किराँती समाज सञ्चालन गर्ने नियम मूल नियम नै मुन्दुम भएको कारणले गर्दाखेरिमा यसलाई चाहिँ हामीले मुन्दुमलाई चाहिँ किराँतीहरूको सामाजिक संविधान भन्न सक्छौँ होला भनेर मैले केही ठाउँमा लेखेँ पनि र अहिले बोल्दाखेरिमा पनि त्यो ढङ्गले नै मैले व्याख्या गर्न थालेको छु। र हामीले यो मुन्दुमलाई त्यसरी सैद्धान्तिकरण गर्दै गइयो भने अनि मात्रै यसको वेटेज चाहिँ बढ्दै जाने हो। यो मुन्दुम भनेको कथा हो मात्रै भनियो भने त्यसको खासै अर्थ हुँदैन, तर मुन्दुम चाहिँ त्यो समाज चलाउने नियम कानुन हो भनियो भने चाहिँ त्यसको अर्थ हुन्छ। त्यस कारणले गर्दाखेरिमा मैले चाहिँ आजकल मुन्दुमलाई सामाजिक दृष्टिकोणलाई चाहिँ यो हाम्रो सामाजिक संविधान हो भनेर भन्ने गरेको छु। दोस्रो कुरा यो म एकदम संक्षिप्तमा मात्रै तपाईँहरू समक्ष राखेँ। तेस्रो कुरा चाहिँ अब यो सामाजिक दृष्टिकोणले यो सामाजिक संविधान हो भने विश्वास प्रणालीको हिसाबले चाहिँ मुन्दुम के हो त भन्ने बारेमा पनि तपाईँहरूले केलाउन सक्ने रहेछौँ। विश्वास प्रणालीको हिसाबले चाहिँ यो एक खालको ऊर्जा रहेछ मुन्दुम चाहिँ। त्यो मुन्दुम गाए पछाडि धामीलाई त ऊर्जा आउँछ नै, त्यो मुन्दुमको लयले किराँती समाजलाई पनि चलाउँछ क्या। त्यो किराँती समाजलाई सञ्चालन गर्ने त्यो शक्ति चाहिँ मुन्दुमको शब्दमा, मुन्दुमको लयमा रहेछ। त्यस कारण किराँतीहरूको लागि चाहिँ विश्वासको हिसाबले यो ऊर्जा पनि हो, यो शक्ति पनि हो। अर्को कुरा चाहिँ यो मुन्दुम विश्वासको हिसाबले चाहिँ के हो भने यो पितृहरूसँग संवाद गर्ने हाम्रो माध्यम पनि हो। हामी पितृपुर्खाहरूलाई त देख्दैनौँ, तर हामीले वाचन गरेको अथवा के अरे हाम्रो धामीहरूले फलाकेको मुन्दुम चाहिँ त्यो लय र त्यो भाषा चाहिँ हाम्रो पुर्खाहरूले बुझ्छन् र हामीले गाएको मुन्दुमको लय र भाषा बुझ्ने भएको कारणले गर्दा हामीले जे अनुरोध गर्छौँ त्यो चाहिँ पुर्खाहरूले हामीलाई दिन्छ। जस्तो हामीलाई अन्न देऊ भन्दा हामीलाई अन्न दिन्छ, रोगव्याधि हटाइदेऊ भन्दा रोगव्याधि हटाइदिन्छ भनेर हाम्रो विश्वास प्रणाली छ। त्यस कारण मुन्दुम चाहिँ हाम्रो पितृपुर्खाहरूसँग संवाद गर्ने एउटा माध्यम पनि हो, भाषा पनि हो। त्यसले यो चाहिँ मुन्दुमलाई हामीले एकदमै धेरै जोगाउनै पर्ने अनिवार्यता चाहिँ पितृसँगको हाम्रो संवाद, यो मुन्दुम सकियो भने हाम्रो पितृसँगको संवाद सकिन्छ, हाम्रो पितृसँगको छलफल गर्ने माध्यम सकिन्छ। त्यस कारण गर्दा मुन्दुम किराँती समाजको निमित्त अनिवार्य चिज त्यस कारण गर्दा हो। यो भारतमा हाम्रो हलेसीकै केही पाछा चामलिङको होमदिमछा भन्ने एउटा पाछा छ हाम्रो, त्यो होलेसुङ भन्ने राजाको 10 भाइ छोरामध्ये एउटा पाछा छ होमदिमछा भन्ने, सबभन्दा जेठो छोरोबाट बनेको त्यो होमदिम भन्ने जेठो छोरो थियो, उसको छोराको सन्तानहरूलाई चाहिँ हामी होमदिमछा भनेर भन्छौँ। त्यो होमदिमछाहरू चाहिँ यता बिहारतिर पुगेको रहेछ, त्यहाँबाट यता विराटनगरतिर पनि बसोबास सरेको रहेछ। अनि हाम्रा पहाडतिरको हलेसीतिरका बुढाहरू तल यसो नुन तेलको लागि विराटनगरतिर जाँदा एकदम कालो कालो मान्छेसँग भेट भएको छ। कुराकानी गर्दै जाँदा म त होमदिमछा हो, फोटाङको हो, हलेसीको हो भनेपछि हाम्रा बुढाले विश्वास गरेन, मान्छे कालो छ होइन, अब भाषा बोल्न जान्दैन, हिन्दी लवजमा बोलिरहेछ, अब भन्छ आफूलाई होमदिमछा चामलिङ किराँती भन्छ। भनेपछि अनि तँलाई के गर्न आउँछ भनेर सोधेछ। अनि पितृ गर्न अब मोछामा त माछामा गर्न आउँछ भनेर सोधेछ हाम्रा बुढाले। हाम्रो बुढाले सोद्धाखेरिमा त्यो मान्छेले भनेछ कि, त्यो होमदिमछाको मान्छेले भनेछ आउँछ, म माछामा गर्न आउँछ भनेछ। त्यसपछि तैँले माछामा अथवा त्यो बज्यूको पूजा गर्दा कसरी पूजा गर्छस् त भनेर सोधेछ। त्यसो गर्दा त्यो हाम्रो होमदिमछाले के भनेछ भने म यसरी पूजा गर्छु भनेर के भनेछ भने देखो माछामा देखो रातो मुर्गी देखो भनेर चाहिँ म माछामा पूजा गर्छु भनेछ। अब त्यो देखो माछामा देखो हाम्रो पुर्खाहरूले बुझ्दैन। त्यस कारण तपाईँले के अनुरोध गर्नुभयो भन्ने कुरा चाहिँ हाम्रो पुर्खाहरूलाई थाहा हुँदैन। अब रातो मुर्गी पनि उसलाई थाहा छैन। त्यसै गर्दा हामीलाई पुर्खाहरूसँग संवाद गर्नको निमित्त यो मुन्दुमी भाषा नै चाहिन्छ।
त्यसले यो पितृ र पुर्खाहरूसँगको संवाद, उनीहरूको आशीर्वाद, उनीहरूको शक्ति ग्रहण गर्नको निमित्त हामीलाई मुन्दुम चाहिन्छ। त्यसले विश्वास प्रणालीको हिसाबले चाहिँ यो हाम्रो शक्तिको स्रोत, ऊर्जाको स्रोत र पितृहरूसँग संवाद गर्ने माध्यम हो भन्ने मलाई चाहिँ लागेको मेरो भनाइ चाहिँ। यसरी विश्वासको दृष्टिले हामीले मुन्दुमलाई त्यसरी हेर्न सक्छौँ कि जस्तो मलाई लागेको छ। अर्को चौथो कुरा चाहिँ अब यो मुन्दुमको उमेर कति होला, यसको प्राचीनता कति होला भन्ने बारेमा चाहिँ यो ज्यादै विवादास्पद कुरा, ज्यादै अप्ठ्यारो कुरा हो यो। तर मैले चाहिँ यो म अलिकति रिसर्चर पनि भएको आँखाले मैले चाहिँ कुनै न कुनै एउटा कुरालाई टेकेर मात्रै त्यसको निर्धारण, समय निर्धारण गर्नुपर्छ। अब अध्ययनको प्रमाणको अरू तथ्यहरू फेला पर्दा त यसको उमेर घटी या बढी भन्दै जान सकिन्छ, तर अहिलेसम्म मेरो सीमित ज्ञानले प्राप्त गरेको तथ्यको आधारमा हेर्दा चाहिँ मैले चाहिँ यो मुन्दुमलाई 10,000 वर्ष र त्योभन्दा पुरानो हो भन्ने गरेको छु। तर 10,000 वर्ष पुरानो हो भन्नको निमित्त मसँग ठोस तथ्य छैन, त्यस कारणले गर्दा म 10,000 वर्षभन्दा पुरानो मात्रै भन्छु। तर 10,000 वर्ष त्यस यताको हो भन्नको निमित्त चाहिँ मसँग केही आधारहरू छ। त्यस कारण यो किराँतीहरूको यो मुन्दुम भन्ने जुन ज्ञान प्रणाली छ एकदमै ज्यादै प्राचीन ज्ञान प्रणाली हो। अक्षरको विकास हुनुभन्दा अगाडिको धेरै कुराहरू चाहिँ हामी मुन्दुममा स्टोर भएको पाउँछौँ। मेरो चाहिँ आकलनमा अहिले के देखिएको छ भने यो मुन्दुममा चाहिँ कागुनी भन्ने अन्नको वर्णन हुन्छ। त्यो कागुनी भन्ने अन्नलाई चाहिँ अब हामी किराँतीहरूले सबभन्दा नजिकको शब्द चाहिँ चामलिङमा रहेछ। चामलिङले चाहिँ त्यो कागुनी भन्ने अन्नलाई फ्रे भनेर भन्छौँ। त्यो कागुनी भन्ने फ्रे भनेर भन्छ। त्यो कागुनी भन्ने अन्न चाहिँ हाम्रो पुर्खाहरूले खेतीपाती गर्दाको पहिलो अन्न भन्ने व्याख्या पनि रहेछ। अनि त्यो अन्न चाहिँ पुर्खाहरूलाई चढाउँदाखेरिमा पुर्खाहरू साह्रै खुसी हुन्छ, पितृहरू खुसी हुन्छ भन्ने भनाइ पनि भएकोले गर्दा अहिले पनि हामीले कागुनी चाहिँ त्यो खेती गर्न छोडिसक्यौँ, तर मुखले चाहिँ मुन्दुमबाट चाहिँ त्यो फ्रे अथवा फेरो चाहिँ चढाएको भन्दो रहेछौँ। यसरी त्यो चामलिङहरूले भन्ने फेरो भन्ने जुन शब्द छ कागुनीको लागि, त्यो फेरो शब्दसँग एकदम नजिक भएको शब्द चाहिँ चिनियाहरूले प्रयोग गर्दो रहेछ। चिनियाहरूले चाहिँ कागुनीको निमित्त फ्रे भन्ने शब्द प्रयोग गर्दो रहेछ। अघि मैले चामलिङले पो भनेको थिएँ, त्यो चिनियाहरूले प्रयोग गर्छन्। त्यो चाहिँ फ्रे भनेर चाहिँ चिनियाहरूले प्रयोग गर्दो रहेछ। हामी चामलिङहरूले चाहिँ त्यसलाई फेरो भन्दो रहेछौँ। त्यसले चिनिया शब्दसँग सबभन्दा नजिकको शब्द चाहिँ चामलिङहरूसँग रहेछ र यो शब्द चाहिँ सबै किराँतीहरूमा छ। त्यो शब्द चाहिँ कसैले ब्य भनिँदो रहेछ भनेको प फ ब भन्ने तिनवटा अक्षरबाट नै कागुनीको निमित्त हाम्रो किराँतीहरूको शब्द बन्छ। भन्नुको अर्थ चाहिँ कागुनीसँग हाम्रो पिता पुर्खाहरूको चाहिँ एकदम नजिकको सम्बन्ध थियो भन्ने कुरा चाहिँ त्यहाँबाट बुझिँदो रहेछ। र पुरातत्वविदहरूले उत्खनन गर्दा के पत्ता लगाए भने त्यो चिनियाहरूले फ्रे भन्ने त्यसलाई यो मिलेट प्रजातिभित्र अथवा फक्सटेल मिलेट पनि भन्दो रहेछ त्यसलाई। त्यो मिलेट प्रजातिभित्र पर्ने त्यो फ्रे अथवा त्यो कागुनी चाहिँ ह्वाङ्गो नदी अथवा चाहिँ त्यो याङजी नदी उपत्यकामा 10,000 वर्ष अगाडि खेती सुरु भएको रहेछ भन्ने कुरा चाहिँ विश्वमै सबभन्दा पहिला कागुनीको खेती चाहिँ ह्वाङ्गो र याङजी नदीको कुनै मध्येको कुनै एउटा उपत्यकामा सुरु भएको भन्ने कुरा चाहिँ पुरातत्वविदहरूले जमिन मुनिको उत्खनन गर्दाखेरिमा भेटेको त्यो बिउको आधारमा बिउको उमेर निर्धारण गरेर उनीहरूले भने। मैले यो प्रमाणलाई समातेर भन्ने गरेको छु कि हाम्रो मुन्दुम चाहिँ 10,000 वर्षभन्दा पुरानो नै रहेछ अथवा 10,000 वर्ष चाहिँ हामीले पुरातत्वले प्रमाणित गरेको प्रमाणलाई नै समात्दा पनि हामी मुन्दुमको उमेर चाहिँ 10,000 वर्ष भन्न सक्ने रहेछौँ भनेर मैले भन्ने गरेको छु। यद्यपि मुन्दुम चाहिँ 10,000 वर्षभन्दा धेरै प्राचीन हो। यसमा पनि मैले केही अध्ययन गर्दैछु र केही जेनेटिक त्यो डिएनए टेस्ट पनि मैले केही गरेको छु मेरो यो अध्ययनको लागि। यो म पछि मेरो अध्ययन समाप्त के अरे सकिए पछाडि यो सार्वजनिक गर्छु नै। त्यो डिएनए टेस्ट र मुन्दुमको सृष्टि कथालाई त्यो तुलनात्मक रूपमा अध्ययन गर्दाखेरिमा त यो हाम्रो अझै त्यो निकै परसम्म पुग्ने रहेछ। तर त्यो चाहिँ अहिले म आधिकारिक रूपमा बोल्न सक्ने स्थितिमा नभएको कारणले गर्दा म अहिले त्यसबारे त बोल्दिनँ। तर 10,000 वर्षभन्दा पुरानो चाहिँ हो भन्ने आधार छ। अर्को चाहिँ यो भाषाशास्त्रीहरूले के भन्दो रहेछ भने चिनियाहरू र हामी काठमाडौँ के अरे नेपालको त्यो आदिवासी जनजातिले बोल्ने त्यो चिनिया बर्मेली भाषा पनि भन्छन्, अब भोट बर्मेली भाषा पनि भन्छन्। अब त्यसमा अब चिनियाहरूको आँखाबाट हेर्दामा यो सिनो टिबेटन भाषा हो, सिनो बर्मिज भाषा भन्छन् रहेछ चिनियाहरूले।
र अब पश्चिमी विद्वानहरूले चाहिँ टिबेटो बर्मन भनेर भन्ने गरेका छन्। यो भोट बर्मेली भाषा त टिबेटो बर्मन भन्ने शब्दप्रति चाहिँ फेरि चिनियाहरूको चाहिँ भयङ्कर ठुलो आपत्ति छ। त्यसले चाहिँ तिब्बतलाई एउटा स्वतन्त्र जस्तो देखाउने रहेछ त्यो वर्डले, टिबेटो बर्मन भन्दाखेरिमा। त्यस कारणले गर्दा उनीहरूले त्यो तिब्बत त आफ्नो मुलुकभित्र पर्ने भएको कारणले गर्दा त्यो तिब्बतमा बोलिने भाषा पनि चिनिया भित्रै पर्छ भनेर उनीहरूले सिनो बर्मिज भाषा भन्दो रहेछ, अथवा चिनिया बर्मेली भाषा भन्ने उनीहरूको शब्द छ। अब भोट बर्मेली भने पनि अब चिनिया बर्मेली भाषा भने पनि त्यो भाषा चाहिँ हाम्रो आदिवासी जनजाति, नेपालको आदिवासी जनजाति र चिनिया बर्मेली अथवा भोट बर्मेली भाषा चाहिँ 6000 वर्ष अगाडिसम्म एउटै रहेछ। त्यसको रुट चाहिँ 6000 वर्ष अगाडि मात्रै अहिलेको नेपालको आदिवासी जनजातिको भाषा र चिनियाहरूको भाषा चाहिँ अलग भएको भनेर यो ऐतिहासिक भाषाशास्त्रीले भनेको छ। त्यस हिसाबले हाम्रो मुन्दुम चाहिँ 6000 वर्ष 10,000 वर्ष अगाडि एक चरणको विकास भयो। त्यसपछि 6000 वर्ष यता आइसके पछाडि चाहिँ चिनियाहरूको भाषा र हाम्रो भाषा छुट्टियो, अथवा चिनियाहरूको मुन्दुम र हाम्रो मुन्दुम अथवा चिनियाहरूको मौखिक ज्ञान र हाम्रो मौखिक ज्ञान चाहिँ अलग अलग भएछ भनेर हामीले भन्न सक्ने रहेछौँ। त्यो हाम्रो यो मुन्दुमको अथवा भाषाको दोस्रो चरण चाहिँ हामी त्यसलाई मान्न सक्ने रहेछौँ। अब अर्को चाहिँ यो नेपालभित्र प्रवेश गरिसके पछाडि मैले चाहिँ पुरातात्विक प्रमाणसँग अलिकति जोडेर हेर्दाखेरिमा चाहिँ तपाईँ हाम्रो यो किराँती क्षेत्रमा प्रयोग भइरहेको मुन्दुमको उमेर कम्तीमा पनि 4000 वर्ष रहेछ। यसलाई थुप्रो अरू तथ्यले अझै पुरानो पनि भन्न सकिन्छ होला, तर पुरातात्विक तथ्यको आधारमा मात्रै मैले हेर्दाखेरिमा त्यो एकदम अकाट्टे यो हाम्रो युनिभर्सिटीहरूले पनि काट्न नमिल्ने खालको ज्ञान प्रणालीको आधारमा यसको उमेर निर्धारण गर्दा यो 4000 वर्ष जति पुरानो हामी मान्न सक्छौँ, अथवा 4000 वर्ष अगाडि विकास भएको मुन्दुमको टेक्स्ट हामीसँग अहिले छ। त्यो भनेको चाहिँ कस्तो रहेछ भने तपाईँ हाम्रो यो धामी ज्ञान प्रणालीमा चाहिँ धामीले एउटा हतियार प्रयोग गर्छ, त्यसलाई हामी वज्रढुङ्गा भन्छौँ। त्यो चाहिँ माथि आकाशबाट पानी पर्दा खस्ने ढुङ्गाको रूपमा हामी लिन्छौँ, त्यसलाई वज्रढुङ्गा भन्छौँ। त्यो वज्रढुङ्गासँग हाम्रो मुन्दुमको सानो कथा पनि के जोडेको रहेछ भने त्यो चाहिँ अब सबै किराँतीको विश्वास के हो भने आकाशबाट पारुहाङले पानी पार्छ भन्ने एउटा विश्वास छ, र त्यो पानी पार्दाखेरिमा नै यो वज्र उसले पारुहाङले नै खसाएको भन्ने हाम्रो किराँतीहरूको विश्वास रहेछ। र त्यो पारुहाङले खसाएको त्यो जुन वज्रढुङ्गा हामी जुन भन्छौँ त्यसलाई चाहिँ धामीहरूले आफ्नो बाण, अदृश्य बाणको रूपमा पनि प्रयोग गर्छन् भन्छन् उनीहरूले, धामीहरूले व्याख्या गर्दा त्यसो भन्दो रहेछ। अनि विभिन्न यहाँ गल्फोहरू हामी के के भन्ने जुन भन्छ त्यो गल्फोहरू आउँदा पनि त्यो दलिदियो भने त्यसले ठिक हुँदो रहेछ भन्ने खालको यसको थुप्रो त्यो औषधीय प्रयोजन रहेछ। र कतिपयमा चाहिँ त्यो वज्रढुङ्गा अथवा बैथरमा औषधि घोट्यो भने त्यो औषधि चाहिँ साह्रै राम्रोसँग लाग्छ भन्ने विश्वास पनि रहेछ। यस्तो औषधीय विश्वास पनि हाम्रो त्यो बैथरसँग जोडिएको छ। र अब त्यसको चाहिँ त्यो बैथर चाहिँ हाम्रो पूर्वी पहाडहरूमा त्यस कारणले गर्दा किराँतीहरूको सबैको घरमा छ। एउटा त हाम्रो धामीको हतियार भएको कारणले गर्दामा त्यो घरमा राख्छौँ हामी, दोस्रो त्यो पारुहाङले पार्ने भन्ने विश्वास भएको कारणले गर्दा हामी त्यो घरमा राख्छौँ, तेस्रो चाहिँ त्यो औषधिको रूपमा प्रयोग गर्न सकिने भएकोले गर्दा हामी घरमा राख्छौँ र घरमा राख्दा बिजुलीको त्यो करेन्ट लाग्दैन भनेर पनि हामी त्यो के अरे बैथर राख्ने गर्छौँ। भनेपछि किराँतीहरू र त्यो वज्रढुङ्गा अथवा बैथरको एकदमै नजिकको सम्बन्ध रहेछ। यसरी चारवटा कारणले गर्दा हामी बैथर प्रयोग गर्छौँ, बैथर हाम्रो घर घरमा सुरक्षित गर्छौँ। र मुन्दुममा धामीहरूले त्यसलाई चाहिँ हैकाम बैथर, निनाम बैथर भनेर, आकाशको बैथर अनि यो धरतीको बैथर भनेर त्यो मुन्दुममा पनि त्यसको वर्णन गर्दो रहेछ। यसले के बतायो भने बैथरसँग हाम्रो पुर्खाहरू सिकारी जीवन प्रणालीमा हुँदाखेरिमा त्यसको सम्बन्ध थियो भन्ने कुरा हामी भन्न सक्ने रहेछौँ। त्यो वज्र ढुङ्गा भने पनि खासमा त्यो आकाशबाट पर्ने ढुङ्गा चाहिँ होइन, त्यो चाहिँ हाम्रो पुर्खाहरू उहिले धातुको विकास नहुँदाखेरिमा प्रयोग गर्ने त्यो हतियार हो, त्यो चाहिँ ढुङ्गा हो त्यो। र त्यो बैथरकै आधारमा पछि फलामको बञ्चहरू चाहिँ निर्माण गरिएको, त्यो बैथरलाई बेस बनाएर थुप्रो हतियारहरू निर्माण गरिएको छ। त्यसले गर्दा त्यो चाहिँ ढुङ्गे युगमा हुँदा अथवा ढुङ्गाको हतियार चलाउने युगमा हाम्रो पुर्खाहरू हुँदाखेरिमा त्यो चाहिँ शिकार गर्नको निमित्त प्रयोग गर्ने हतियार हो त्यो बैथर। अब पूर्वी पहाडहरूमा भएको बैथरको उमेर चाहिँ कति हो भन्ने बारेमा चाहिँ हाम्रो नेपालको केही यो पुरातत्वविदहरूले छलफल गरेका छन्। अब जमिन मुनि चाहिँ त्यो हाम्रो अहिले पूर्वी पहाडमा भेटेको बैथर चाहिँ हाम्रो पुरातात्विक उत्खनन नगरिएको कारणले गर्दा त्यो जमिन मुनि भेटिएको छैन अहिलेसम्म पूर्वी पहाडमा। तर तर त्यो घर घरमा चाहिँ संरक्षण गरेर राखिएको छ। अब घर घरमा संरक्षण गरेर राखिएको मान्छेले छुइसके पछाडि त्यसको कार्बन डेटिङ गर्न सकिँदैन अर्थात् उमेर पत्ता लगाउन सकिँदैन। तर भारतको आसाम क्षेत्रमा चाहिँ जमिन मुनि नै खनिएको बैथर भेटिएको रहेछ र त्यो जमिन मुनि खनिएको बैथरको उमेर उनीहरूले चाहिँ त्यो कार्बन डेटिङ गर्दाखेरिमा बढीमा 4000 वर्षसम्म पुरानो हो भनेर त्यो हतियारको उमेर उनीहरूले पत्ता लगाएर त्यो आसाम क्षेत्रमा पाइएको बैथर र वज्रढुङ्गा र हाम्रो अहिले पूर्वी पहाडमा किराँतीहरूको क्षेत्रमा भएको बैथर चाहिँ बनावटको हिसाबले एउटै समान रहेछ। त्यसै गर्दा पुरातत्त्वमा चाहिँ कहिलेकाहीँ त्यो कार्बन डेटिङ गर्न सकिएन भने त्यसको बनावटको आधारमा पनि उमेर निर्धारण गरिन्छ। आसामको हतियार र हाम्रो पूर्वी पहाडमा भएको त्यो बैथरको अथवा वज्रढुङ्गाको उमेर बराबर भएकोले गर्दाखेरिमा हाम्रो पुरातत्वविदहरूले चाहिँ नेपालको पूर्वी पहाडमा पाइने त्यो बैथर अथवा वज्रढुङ्गालाई 4000 वर्षसम्म पुरानो मान्न सकिन्छ भनेर उनीहरूले नै भनेका छन्। भनेपछि त्यो बैथरसँग त्यो वज्रढुङ्गासँग किराँतीहरूको पनि एकदमै ठुलो सम्बन्ध भएको र बैथरबारे मुन्दुममा वर्णन पनि गरिने भएको कारणले गर्दाखेरिमा हामीले हाम्रो किराँतीहरूले अहिले वाचन गरिरहेको मुन्दुममध्ये केही मुन्दुमको टेक्स्ट चाहिँ शब्द चाहिँ पाठ चाहिँ 4000 वर्ष प्राचीन रहेछ भनेर भन्न सकिने रहेछ। अर्थात् 4000 वर्ष अगाडि किराँतीको पुर्खाहरू नेपालमा प्रवेश गरिसकेको रहेछ, पहाडतिर छिरिसकेको रहेछ भनेर हामी भन्न सक्छौँ। त्यो 4000 वर्ष त्यसको आधारमा यसरी मुन्दुमको उमेर चाहिँ मैले तिनवटा उमेरको बारेमा चाहिँ बोल्ने गरेँ। एउटा 10,000 वर्ष अगाडिको मुन्दुम हामीसँग छ, एउटा 6000 वर्ष अगाडिको मुन्दुम हामीसँग छ र एउटा चाहिँ 4000 वर्ष अगाडिको मुन्दुमको टेक्स्ट अथवा पाठ हामीसँग छ। त्यो मुन्दुमको त हामीसँग 10,000 वर्षभन्दा पुरानो पाठ पनि छ, तर त्यसलाई प्रमाणित गर्ने प्रमाण हामीलाई चाहियो। अब यसै हामी अनुसन्धानकर्ता हुँ म भनिसकेपछि, प्राज्ञिक रिसर्च गर्छु भनेपछि मैले त केही न केही आधारलाई समातेर बोल्दाखेरिमा चाहिँ हाम्रो मुन्दुमको उमेर चाहिँ अथवा उमेर हाम्रो मुन्दुमको पाठहरू चाहिँ 10,000 वर्ष पुरानो मुन्दुम, 6000 वर्ष पुरानो मुन्दुम र 4000 वर्ष पुरानो मुन्दुम रहेछ भन्ने कुरा चाहिँ मैले आजकल भन्ने गरेको छु। यसरी हाम्रो मुन्दुमको प्राचीनता चाहिँ एकदम बढी छ र यो प्राचीन ज्ञान प्रणाली भएको कारणले गर्दाखेरिमा नै पूर्वी भूगोलको नाम चाहिँ किराँत सभ्यतामा आधारित भएर नामाकरण गरियो भने त्यो ज्ञान प्रणालीको न्याय हुन्छ, त्यो ज्ञान प्रणालीमाथि न्याय हुन्छ भनेर हामीले भनिरहेको तर्क चाहिँ त्यो। र यो 10,000 वर्षभन्दा पुरानो ज्ञान प्रणाली चाहिँ जोगाउनु पर्यो भने त्यसको सम्मानमा हामीले पूर्वी पहाडको नाम चाहिँ पूर्वी भूगोलको नाम चाहिँ किराँत प्रदेश राखियो भने राम्रो हुन्छ होला भनेर हामीले तर्क गर्ने सक्ने ठाउँ चाहिँ यो ज्ञानको आधारमा, मुन्दुमको आधारमा हो, यसको उमेरको आधारमा हो भनेर मैले भन्ने गरेको। अब यो ज्ञानको दृष्टिले चाहिँ हाम्रो मुन्दुम चाहिँ कस्तो रहेछ भने यो मौखिक ज्ञान प्रणाली हो भन्ने कुरा त आम कुरा नै भयो, मुखपाटे नै भएकोले गर्दा हाम्रो इमान सिंह चेम्जोङले त थुथुरी वेद भन्ने शब्द नै प्रयोग गर्नुभयो, तर यो अब मौखिक ज्ञान प्रणाली हो हाम्रो। र एकजना हाम्रो यो कमल प्रकाश मल्ल भन्ने ठुलो विद्वान हुनुहुन्थ्यो, भाषा, संस्कृति, साहित्य र इतिहासको। उहाँ त्रिभुवन विश्वविद्यालयको अङ्ग्रेजी विभागको रिटायर प्रोफेसर पनि, तर अहिले त बितिसक्नुभयो। उहाँले एउटा बडो गजबको एक वाक्य के भन्नुभएको छ भने नेपाली समाज चाहिँ लिखित ज्ञानको आधारमा होइन, मौखिक ज्ञानको आधारमा चल्ने समाज हो। त्यस कारण नेपाली समाजको प्रतिनिधित्व चाहिँ लिखित ज्ञानले गर्दैन, नेपाली समाजको प्रतिनिधित्व चाहिँ मौखिक ज्ञानले गर्छ भनेर भन्नुभएको रहेछ। यसो सोचेको म त्यो बडो कमल प्रकाश मल्लको त्यो भने बडो सटिक पनि सही पनि लाग्यो। कमल प्रकाश मल्लले चाहिँ नेपाली समाजको खास प्रतिनिधित्व लिखित ज्ञानले गर्दैन, मौखिक ज्ञानले गर्छ भन्नुभएको रहेछ। यसो हेर्दाखेरिमा जनसङ्ख्याको हिसाबले त होइन, तर अनुपातको हिसाबले चाहिँ खासमा नेपाली समाज मौखिक ज्ञानले नै चल्दो रहेछ। अब जनसङ्ख्याको हिसाबले हेर्ने हो भने हिन्दू धर्मावलम्बीहरू लिखित ज्ञानको आधारमै चल्ने हो, जसको ठुलो जनसङ्ख्या छ। त्यसपछि बौद्ध धर्मावलम्बीहरू पनि लिखित ज्ञानकै आधारमा चल्ने हो, त्यसको पनि ठुलै जनसङ्ख्या छ। त्यसपछि मुसलमानहरू पनि लिखित ज्ञानकै आधारमा चल्ने हो, त्यसको पनि ठुलै जनसङ्ख्या छ नेपालमा। मुसलमान, बौद्ध र हिन्दूहरूको जनसङ्ख्या जोड्ने हो भने नेपाली समाजमा लिखित ज्ञानको आधारमा चल्ने जनसङ्ख्या ठुलो छ। तर फेरि अनुपातमा जाने हो भने चाहिँ, प्रतिशतमा जाने हो भने चाहिँ फेरि मौखिक ज्ञानको आधारमा चल्ने समुदाय धेरै छ। फेरि अब जस्तो किराँतीकै अब 10-12 थरी किराँती नै भइगए होइन। त्यसपछि अब तराईको थारू पनि मूलत मौखिक ज्ञानबाटै चल्ने समाज हो।
अब जनजातिहरू आदिवासी, नेपालको समग्र आदिवासी जनजातिहरूको जनसङ्ख्या अब जनजाति प्रतिष्ठानकै मात्रै हिसाब गर्दा पनि 59 कि 61 कि कति बनायो क्यारे, 61 छ क्यारे, 61वटा त जातिहरू नै छ जो चाहिँ मौखिक ज्ञानको आधारमा चल्छ। त्यसले अनुपातको हिसाबले चाहिँ नेपाली समाजको प्रतिनिधित्व अथवा नेपाली समाज चाहिँ मौखिक ज्ञानको आधारमा नै चल्दो रहेछ। यस अर्थमा चाहिँ कमल प्रकाश मल्लले भनेको नेपाली समाजको प्रतिनिधित्व चाहिँ मौखिक ज्ञानले गर्छ, लिखित ज्ञानले समग्र गर्न सक्दैन भन्ने भनाइ मलाई सही लागेको। त्यस कारण यो मुन्दुम चाहिँ हाम्रो नेपाली समाजको प्रतिनिधित्व गर्न सक्ने एउटा मौखिक ज्ञान प्रणाली हो भनेर हामीले यसलाई बुझ्नु पर्यो। यो कथा मात्रै होइन, यो ज्ञान प्रणाली नै हो भनेर हामीले बुझ्नुपर्छ र यसलाई त्यसरी व्याख्या गरिनुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो। अर्को चाहिँ यो युनेस्को छ जुन संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको यो सम्पदा सम्बन्धी काम गर्ने जुन अन्तर्राष्ट्रिय संस्था छ, त्यो अन्तर्राष्ट्रिय संस्थाले चाहिँ यो भौतिक सम्पदाहरू मात्रै नभएर अभौतिक अथवा अमूर्त सम्पदाहरूलाई पनि यो सूचीकरण गर्ने गरेको छ। त्यो हिसाबले हेर्ने हो भने नेपालको मौलिक प्रतिनिधित्व गर्न सक्ने ज्ञान प्रणाली चाहिँ मुन्दुम हो। अर्थात् युनेस्को अन्तर्राष्ट्रिय ज्ञान सम्पदाको रूपमा सूचीकरण गर्नुपर्ने ज्ञान चाहिँ मुन्दुम हो। जस्तो अब हामी हिन्दूको कुराकानी गऱ्यौँ भने त्यो हिन्दूको समग्र ज्ञान प्रणाली भारतमा विकास भएको हो, नेपालमा केही थोरै हामीले विकास गरेका छौँ, नत्र त्यो चाहिँ त्यो हिन्दू ज्ञान प्रणालीको प्रतिनिधित्व खास गरिकन भारतले नै गर्छ। हामीले निकै थोरै मात्रै ज्ञान थपेको छौँ, नेपाली हिन्दूहरूले निकै थोरै ज्ञान मात्रै त्यो संस्कृतको ज्ञान परम्परामा थपेको छ। त्यसले गर्दा त्यो हिन्दू ज्ञान प्रणालीले मूलत भारतको प्रतिनिधित्व गर्छ, त्यो हाम्रो मौलिक ज्ञान प्रणाली होइन। अब यो बुद्धको ज्ञान प्रणाली चाहिँ आधा भारतमा आधा नेपालमा विकास भएको छ, त्यो दुइटैको साझा जस्तो छ ज्ञान प्रणालीको हिसाबले। अब मुसलमानहरूको ज्ञान प्रणाली चाहिँ अरब राष्ट्रले प्रतिनिधित्व गर्छ, त्यसले लिखित ज्ञान प्रणालीको पूर्णतः हक दावेदारी हामी नेपाली समाजसँग छैन रहेछ। त्यो कुनै बाँडिन्छ, कुनै बाहिरतिर नै विकास भएको छ। तर मुन्दुम चाहिँ नेपाली समाजमा विकास भएको ज्ञान प्रणाली, यसले नेपाली समाजको मजाले प्रतिनिधित्व गर्न सक्ने भएकोले गर्दा यो चाहिँ युनेस्को विश्व ज्ञान सम्पदा सूचीमा राख्न सकिने र नेपाली समाजको मौलिक प्रतिनिधित्व गर्न सक्ने ज्ञान प्रणाली हो। त्यस कारण हामीले यो मुन्दुमलाई चाहिँ त्यस हिसाबले पनि अब अलिकति पैरवी विमर्श गर्दै उठाउनु पर्ने आवश्यकता छ यो ज्ञान प्रणालीको हिसाबले हेर्दाखेरिमा। अर्को चाहिँ यो मुन्दुम चाहिँ हामी जो किराँत सभ्यता भन्दै गरेको छौँ, अब किराँत सभ्यताको छुट्टै शीर्षक हो, त्यो व्याख्या गर्नुपर्ने, छलफल गर्नुपर्ने। किराँत किन सभ्यता भयो, के के आधार छ त्यसलाई सभ्यता भन्न सक्ने आधारहरू भन्ने बारेमा हामी छुट्टै विमर्श गर्नुपर्ने, त्यो अर्कै शीर्षक छ। तर अब अहिले हेर्दाखेरिमा चाहिँ किराँत सभ्यता किराँत सभ्यता हो भनेर मौलिक रूपमा चिनाउने छुट्याउने कुनै चिज छ भने चाहिँ त्यो चिज चाहिँ मुन्दुम हो। यो मुन्दुम छैन भने हाम्रो किराँत सभ्यता पनि छैन भन्ने हुन्छ हामीले। त्यस कारण किराँत सभ्यताको सबभन्दा जडी कुरा अथवा मूल जरा चाहिँ मुन्दुम हो। त्यस कारण मैले चाहिँ यो मुन्दुमलाई ज्ञान प्रणाली अथवा सभ्यतासँग जोड्दाखेरिमा चाहिँ यो किराँतीहरूको ज्ञान प्रणाली हो र किराँत सभ्यताको प्रतिनिधित्व गर्न सक्ने एकमात्र ज्ञान प्रणाली हो र यो चाहिँ नेपाली सिँगै नेपाली समाजको पनि विश्व मञ्चमा प्रतिनिधित्व गर्न सक्ने हैसियत भएको ज्ञान प्रणाली हो पनि मैले भन्ने गरेको छु। यसरी ज्ञान प्रणालीको हिसाबले चाहिँ मुन्दुमलाई हामीले यसरी हेर्न सक्ने रहेछौँ भन्ने लाग्छ मलाई चाहिँ। अब अर्को चाहिँ ज्ञान प्रणालीभित्र हेर्दाखेरिमा त अब यो मैले हेर्दाखेरिमा अब मेरो त त्यो सबै विधाको मेरो आफ्नो एक्सपर्टिज चाहिँ होइन, तर मैले हेर्दाखेरिमा चाहिँ यो मुन्दुम त किराँतीहरूको दर्शनशास्त्र नै हो। हजुर, अब अहिले हाम्रो मुन्दुमको अध्ययन गर्ने विद्वानहरूले अथवा अध्ययन गर्दै गरेको विद्वानहरूले पनि मुन्दुमलाई विभिन्न रूपमा परिभाषित गर्ने गर्नुभएको छ। तर त्यो एक दुई वाक्यको परिभाषाले मुन्दुमलाई, समग्र मुन्दुमलाई बुझाउन सकिँदैन, निकै नै गाह्रो पर्ने रहेछ। अब कतिपयले भन्नुहुन्छ मुन्दुम भनेको मन्त्र हो भन्नुहुन्छ। मन्त्र त हो, त्यो सही कुरा हो, तर त्यो मन्त्रभित्र के छ भन्ने कुरा फेरि अर्कै पाटो भयो। त्यसको आधारमा मुन्दुमलाई कतिपयले शब्दको आधारमा जस्तो मुन्दुम भनेको चाहिँ मान्छेको बोली हो भनेर अब त्यो शब्द टुक्र्याएर व्याख्या गर्नुहुन्छ। मान्छेको बोली त हो, त्यो सही नै हो, तर त्यो त्यति मात्रै होइन।
के बोली भन्ने आउँछ, क्वेसन आउँछ।
के बोल्यो त्यहाँ, के बोल्छ उसले भन्ने कुरा त्यहाँ क्वेसन आउनु भयो। त्यसले गर्दा मुन्दुमको समग्र व्याख्या चाहिँ गर्न निकै गाह्रो, परिभाषित गर्न निकै गाह्रो पर्ने रहेछ। यद्यपि मैले चाहिँ भन्ने गरेको मुन्दुम चाहिँ किराँती पुर्खाहरूले हजारौँ वर्षदेखि विकास गरेको ज्ञान, मौखिक ज्ञान प्रणालीको समग्र भण्डार हो भन्यो भने चाहिँ अलिअलि छेउछेउ पुग्छ कि क्या जस्तो आफैलाई लागेको नि होइन। अब अरूलाई चाहिँ नलाग्न सक्ने भयो, तर मलाई नै चाहिँ यसो भन्यो भने चाहिँ त्यसले ज्ञान मुन्दुमभित्रको ज्ञानलाई पनि समेट्ला, त्यसको सिस्टमलाई पनि समेट्ला भन्ने जस्तो लागेर यो मुन्दुम चाहिँ तपाईँ हाम्रो खासमा पुस्तौँ पुस्तादेखि विकास भएको हाम्रो मौखिक ज्ञान प्रणालीको अथवा मौखिक ज्ञानको भण्डार रहेछ। अब त्यो भण्डारभित्र के के छ त भन्दाखेरिमा त्यहाँ भण्डारभित्र दर्शनशास्त्र छ। किराँती सभ्यता हो भनेदेखि त त्योसँग छुट्टै दर्शनशास्त्र चाहिन्छ नि। दर्शन चाहिँ छैन भने त्यो दर्शन बिनाको किराँत सभ्यता हुँदैन। सभ्यतासँग त एउटा दर्शनशास्त्र चाहिन्छ। त्यो दर्शनशास्त्र चाहिँ, त्यो दर्शन चाहिँ मुन्दुममा छ। अब त्यो किराँती चाहिँ सभ्यता हो भने त्यसको त इतिहास हुनुपर्छ नि। त्यो इतिहासको वर्णन चाहिँ, इतिहासको कुरा चाहिँ मुन्दुममा छ। त्यो सभ्यता हो भने त हजारौँ वर्ष अगाडिदेखि निरन्तर विकास भइरहेको भन्नुपर्छ नि हामीले। त्यो प्राग इतिहासको कुरा चाहिँ मुन्दुममा छ। अब त्यो मुन्दुम किराँत चाहिँ सभ्यता हो भने अहिलेको हामीले अध्ययन गरेर विकास भएको नयाँ नयाँ विधाहरू ज्ञानको मानवशास्त्र, समाजशास्त्र, भाषाशास्त्र के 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 भन्छौँ, त्यो हाम्रो अहिलेको आधुनिक ज्ञान विज्ञान प्रणालीको कुराहरूलाई यसले कभरअप गर्न सक्छ कि सक्दैन भन्ने प्रश्न उठ्छ। त्यो पनि हामीसँग छ। किनभने मानवशास्त्रीहरूले प्राचीन समाजको अध्ययन गर्ने नै यस्तै मुन्दुम जस्तो मौखिक ज्ञान प्रणालीको आधारमा हो। हामीले किराँतीहरूको पनि एकदमै, हामी किराँतीहरू चाहिँ मातृसत्तात्मक समाजबाट आएका हौँ भनेर भन्नको निमित्त हाम्रो प्रमाण चाहिँ मुन्दुम नै हो। त्यस कारण यसले चाहिँ हजारौँ वर्ष अगाडिको कुरा पनि भन्छ। त्यसले किराँती सभ्यता हो भनेर भन्नको निमित्त हामीसँग चाहिँ त्यो मुन्दुमले नै हामी पुष्टि गर्न सक्छौँ। अब किराँती सभ्यता हो भने त त्यहाँ अब के अरे तपाईँको औषधि उपचार गर्ने कला ज्ञान पनि थियो होला नि त भनेर प्रश्न उठ्छ। जसरी आधुनिक ज्ञान प्रणालीमा उपचार छ भनेर भन्ने हो भने हाम्रो मुन्दुममा पनि त्यो उपचार प्रणालीको सिस्टम त्यहाँ नजिक छ। र अस्ति एकजना साथीसँग ठ्याक्कै भेट भएको थियो, उहाँले यो मुन्दुम भन्दा पनि खास गरिकन त्यो धामीहरूको सांस्कृतिक अभ्यासलाई विज्ञानसँग जोडेर अध्ययन गर्दै हुनुहुँदो रहेछ। मलाई बडो खुसी लाग्यो। उहाँको कुरा म तपाईँहरूलाई सेयरिङ गर्छु। उहाँले कसरी अध्ययन गर्दै गर्नुभएको रहेछ भने साइन्सले गरेको फाइन्डिङसँग जोडेर। अब तपाईँ हाम्रो धामीहरूले चाहिँ त्यो के अरे झारफुक गर्नुभन्दा अगाडि अथवा जोखाना हेर्नुभन्दा अगाडि चाहिँ त्यो अदुवा, काँचो अदुवा टोकेर त्यो काँचो अदुवा चाहिँ यसरी ठुलो गरेर यसरी फाल्ने गरेको छ नि, सरपस्ट्याउँछ नि। त्यसको चाहिँ एउटा ठुलो साइन्टिफिक एक्सपेरिमेन्ट भएको रहेछ। के रहेछ भने त्यो अदुवामा चाहिँ त्यो हावामा भएको जीवाणुहरू कीटाणुहरू मार्ने शक्ति हुँदो रहेछ क्या, त्यसको ग्यासमा, त्यसको तापमा। त्यो धामीले त्यसरी फुक्ने भनेको चाहिँ त्यसलाई जीवाणुरहित बनाउने अभ्यासमा त्यसको धेरै निकट रहेछ। त्यसले त्यो धामीले अदुवा फुक त्यसरी टोकेर फाल्नुको अर्थ चाहिँ त्यहाँको जीवाणुहरू कम हुन्छ, मर्छ, अथवा त्यो जीवाणु मरिसकेपछि त्यो मान्छे बिरामी चाहिँ सन्चो हुन्छ भन्ने कुरासँग त्यसको कनेक्सन रहेछ। अब त्यो हामी मान्छे मरिसके पछाडि अथवा केही शुद्ध्याइ गर्नु पऱ्यो भने, भूतप्रेतहरू भगाउनु पऱ्यो भने धुवाको प्रयोग गर्छौँ। त्यो धुवामा के पोटासियम कि के भन्ने तत्त्व हुन्छ अरे, त्यो धुवाले चाहिँ एक प्रकारको जीवाणुहरूलाई त्यो धुवाले मारिदिँदो रहेछ क्या। त्यो कपडाको धुलोले, पिठोहरूले को धुवाले त्यो मार्दो रहेछ। भनिसकेपछि हाम्रो मुन्दुमी उपचार प्रणालीसँग हामीले जुन वर्षौँदेखि, हजारौँ वर्षदेखि जुन अभ्यास गर्दै थियौँ, त्यसमा पनि त्यो वैज्ञानिक हिसाबले प्रमाणित गर्न सकिने खालको त्यो उपचार प्रणालीहरू रहेछ। भनेपछि हामीसँग उपचार प्रणाली सहितको ज्ञान रहेछ नि त मुन्दुम। उपचार प्रणाली सहितको ज्ञान भएको कारणले गर्दा त्यो चाहिँ किराँत सभ्यतालाई टेवा दिने कुरा भयो। अर्थात् उपचार प्रणाली सहितको ज्ञान भएकोले गर्दा हामीले किराँतलाई चाहिँ किराँत सभ्यता भनेर भन्न सक्ने हैसियत हाम्रो भएको हो। अब त्यो सभ्यता त कुनै जमिनमा कुनै पानी प्रयोग गरेर, कुनै वनस्पति, कुनै वन जङ्गल प्रकृतिको प्रयोग गरेर दोहन गरेर त्यो सभ्यता त टिकेको हुन्छ नि। त्यो वनस्पति, त्यो वन्यजन्तु सम्बन्धी ज्ञान त्यो मुन्दुममा हामीले मुन्दुम अध्ययन गरौँ, यति बृहत्तर ज्ञान हामीसँग त्यो वनस्पति र वन्यजन्तुहरूको छ। त्यो प्रकृतिलाई बुझ्ने ज्ञान प्रणाली भएन भने त्यो सभ्यता हुन सक्दैन नि। किन सभ्यता भने त यो जमिनमाथि बनाउने कुरा हो, यो प्रकृतिलाई टेकेर बनाउने कुरा हो। त्यस कारण त्यो प्रकृति र त्यो जमिन, त्यो हावापानीलाई बुझ्ने ज्ञान प्रणाली हामीसँग मुन्दुममा रहेछ। त्यस कारणले गर्दाखेरिमा किराँत सभ्यता सभ्यता हो यो भन्नको निमित्त हाम्रो मुन्दुमको ज्ञान प्रणालीले प्रमाणित गर्न मद्दत गर्छ। र यस्ता अनेकौँ हाम्रा पुर्खाहरूको अनुभव, उनीहरूले आर्जन गरेको ज्ञान, समग्र कुरा चाहिँ हाम्रो मुन्दुमभित्र इन्कर्पोरेट भएको हुँदो रहेछ। यो सबै कुरा चाहिँ पुर्खाहरूले मन्त्रको रूपमा भन्दै ल्याएको रहेछ। त्यस कारण गर्दा किराँत सभ्यता चाहिँ सभ्यता हो है भन्ने हैसियत प्रदान गर्ने क्षमता चाहिँ हाम्रो मुन्दुमसँग रहेछ। त्यस गर्दा हामीले यसलाई चाहिँ किराँत सभ्यताको अभिन्न र अनिवार्य पाटोको रूपमा मुन्दुमलाई बुझ्नुपर्छ भनेर भन्न पर्ने रहेछ भन्ने मलाई चाहिँ लाग्न थालेको छ पछिल्लो चरणमा। र अब अन्तिम एउटा कुरा चाहिँ म अब यति भनिसके पछाडि यो विगतको मात्रै गौरव गाथा गाएर यो 10,000 वर्षभन्दा पुरानो रहेछ, 6,000 वर्ष पुरानो कुरा पनि यसमा रहेछ, 4,000 वर्ष पुरानो पुरानो यसमा रहेछ, अब त्यो केही जीवाणुहरू मार्ने धुवाले जीवाणु हामी मार्दो रहेछौँ भन्ने कुराले मात्रै हाम्रो मुन्दुमको सान्दर्भिकता अब आउने समयमा हुन्छ कि हुँदैन भन्ने कुरा फेरि एउटा प्रश्न छ। अब आउने समयलाई हाम्रो मुन्दुम जस्तो ज्ञानले नेतृत्व गर्न सक्छ कि सक्दैन भन्ने कोणबाट अब हामीले छलफल गर्नुपर्नेछ। त्यसरी हेर्दाखेरिमा मैले 3-4वटा कुरा देखेँ जसले चाहिँ यो नेपाली समाजको अबको आउने समयमा पनि प्रतिनिधित्व गर्न सक्छ। जस्तो कस्तो छ भने हामी कहाँ चाहिँ यो अब एकदम सरल उदाहरण हेर्दाखेरिमा हामी चाहिँ त्यो यो वनस्पति प्रकृतिलाई चाहिँ हाम्रो यो मार्क्सवादले चाहिँ इनअर्ग्यानिक हाफ भन्दो रहेछ, मान्छे र प्रकृति भनेको आधा आधा हो भनेर मान्छेको व्याख्या गर्दो रहेछ। तर मुन्दुमले चाहिँ त्योभन्दा अलिक फरक ढङ्गले व्याख्या गर्दो रहेछ प्रकृतिको। प्रकृति भनेको चाहिँ इनअर्ग्यानिक हाफ होइन कि सहोदर हो भन्ने हाम्रो व्याख्या छ। जस्तो हाम्रो मुन्दुमी व्याख्यामा कस्तो आउँछ, मान्छेसँगै अहिलेको वन्यजन्तुहरू पनि जन्मेको छ, मान्छेसँगै वनस्पतिहरू पनि जन्मेको छ। वनस्पति वन्यजन्तु र मान्छेको बाबुआमा एउटै हो भनेर हामीले मुन्दुममा भन्छौँ। अर्थात् प्रकृतिलाई हेर्ने हाम्रो दृष्टिकोण हो त्यो भनेको। प्रकृति भनेको चाहिँ मान्छेको सहोदर हो, मान्छे जस्तो हो प्रकृति पनि ठ्याक्कै त्यस्तै हो भनेर हामीले भन्ने रहेछौँ। हाम्रो मौलिकता चाहिँ प्रकृति सम्बन्धी दृष्टिकोणमा त्यहाँ रहेछ। त्यस कारण गर्दाखेरिमा हामी अब यो विश्वमा अहिले यति धेरै गर्मी छ, अब यो वर्ष मलाई गर्मी नै लागेन, यति धेरै चिसो हुन्थ्यो। पहिला 56 सालतिर म काठमाडौँमा छिरेको, त्यो बेला यस्तो चिसो हुन्थ्यो। अनि अस्ति एकजना साथीले भनेको 56 सालमा मलाई जति जाडो हुन्थ्यो अहिले त्यति जाडो भएन हो यार भनेको। त त्यो बेला तँसँग ज्याकेट किन्ने हैसियत थिएन, अहिले ज्याकेट किन्ने हैसियत छ, त्यसले गर्दा जाडो कम भएको भनेर भन्यो। तर त्यो बेला तुसारो छपक्कै हुन्थ्यो, जम्थ्यो, तर अहिले त्यो तुसारै छैन, चिसो नै छैन, जान सक्यो। अब हिमालतिर हेर्ने हो भने त्यो पहिला हामीले सेतै देखेको हिमालको आधा अवधि अब कालो देखिन थालेछ, एकदम त्यो एकदम त्यसको अनसिजनमा पनि त्यस्तो देखिन थालेछ। भनेको विश्वभरिको पर्यावरण बिग्रेर गइराखेको छ। त्यो पर्यावरण बिग्रेर किन गयो भन्दा प्रकृतिलाई हेर्ने दृष्टिकोणमा फरक पऱ्यो क्या। प्रकृतिलाई हेर्ने दृष्टिकोण यो शक्तिशाली राष्ट्रहरूको दृष्टिकोण चाहिँ के हो भने प्रकृति भनेको वस्तु हो, त्यसलाई चाहिँ बनाएर बेचेर नाफा कमाउनुपर्छ भनेर उसले नाफाको दृष्टिकोणले मात्रै हेर्छ प्रकृतिलाई। तर किराँतीहरूले प्रकृतिलाई नाफाको दृष्टिकोणले हेर्दैन। त्यो भनेको हामी जस्तै प्राणी हो, सहोदर हो भनेर हामीले हेरिसकेपछि अब पृथ्वी बचाउने दृष्टिकोण त मुन्दुममा रहेछ नि त। त्यस कारण गर्दाखेरि अब पृथ्वी बचाउने हो भने यो ग्लोबल वार्मिङ के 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 जुन अब के अरे ओजोन तहको प्वाल परेको चिजहरूबाट टाल्ने हो भने चाहिँ हामीले मुन्दुमले बोकिरहेको दर्शनलाई अगाडि बढाइयो भने मात्रै यो प्रकृतिको रक्षा हुनसक्छ। त्यस कारण गर्दा मुन्दुमको एकदमै ठुलो औचित्य अब बाँकी छ। अबको समयमा पनि यसले नेतृत्व गर्न सक्छ नेपाली समाजको भन्ने लाग्न थालेको छ मलाई एउटा कुरा। दोस्रो कुरा चाहिँ यो उदाहरणकै कुरा गर्दा रुख काटेपछि किराँतीहरूले चाहिँ रुखको फेदमा एक मुठी माटो दिनुपर्छ होइन? तपाईँहरूले त सोह्र अभ्यासै गरेर आउनु भएको छ। त्यो भने के हो भन्दाखेरिमा मान्छे ढलिसके पछाडि हामी जसरी चियामा मट्टी दिन्छौँ, हामीले रुखलाई पनि मान्छेको प्राण ढल्यो बराबर मानेर मट्टी दिनुपर्छ क्या। भने चाहिँ प्रकृतिलाई हामी त्यो ढङ्गले हेर्छौँ, मान्छेको प्राण बराबर हामी ठान्छौँ। त्यसले विश्वकै पनि संरक्षण गर्ने हो भने, प्रकृतिको संरक्षण गर्ने हो भने अब मुन्दुम जस्तो विचारधाराले मात्रै नेतृत्व गर्न सक्ने रहेछ। यसलाई अपनाइयो भने मात्रै प्रकृति बस्न सक्छ। त्यस कारण गर्दाखेरिमा मुन्दुमको सान्दर्भिकता अझै बाँकी रहेछ, अबको समाजको पनि नेतृत्व गर्न सक्ने रहेछ भन्ने मलाई एउटा लाग्यो। दोस्रो कुरा चाहिँ हाम्रो यो अब महिलाहरूको कोणबाट हेर्दाखेरिमा अब अहिले त किराँती समाज पनि पुरुषवादी नै हो। हाम्रो पुरुषकै प्रभुत्व चले पनि त्यहाँ महिलाहरूको पनि हकदक राम्रै छ अहिले परिवारमा। जस्तो अब तपाईँ हाम्रो त्यो पाछा सिस्टम भन्यो भने त्यो पाछा भनेको त्यो बाउको वंश हो, बाउबाट वंश चल्छ भनेपछि चाहिँ हामी पनि पितृसत्तात्मक परिवार र समाजमै छौँ भन्ने स्पष्ट हुन्छ। तर कस्तो छ भने त्यहाँ रमाइलो कुरा छ भने त्यो घर चाहिँ फेरि बाउको नामबाट पाछा बने पनि घर चाहिँ आधा आधा हुन्छ। फेरि हाम्रो जुन घर छ परम्परागत घर, त्यो परम्परागत घरको सबभन्दा बिचदेखि सबभन्दा भित्रको भाग चाहिँ महिलाको हुन्छ, बिचदेखि बाहिरपट्टिको भाग चाहिँ पुरुषको हुन्छ क्या। घर नै हाम्रो आधा आधा हो। घरको भित्रपट्टिको भागलाई हामी दिच्छेम भन्छौँ चाम्लिङहरूले चाहिँ। त्यो दिच्छेम भनेको बज्यूलाई पूजा गर्ने ठाउँ हो। त्यहाँ चाहिँ हाम्रो त्यो माछाकमा माङछामाको त्यो हामी घडा राखेको हुन्छौँ। भनेको त्यो आधा भाग चाहिँ महिलाको हो, त्यहाँ महिलाहरू मात्रै बस्छ खासमा पहिला चाहिँ। अहिले त अब सोमो हुन थाल्यो, तर पहिला पहिला चाहिँ त्यहाँ आमाहरू मात्रै, महिलाहरू मात्रै बस्ने रहेछ, पुरुषहरू त्यहाँ प्रवेश नै गर्न पाइएन। भनेको घरको आधा भाग चाहिँ महिलाको हो। त्यहाँदेखि यतापट्टिको आधा भागमा चाहिँ जसलाई हुइलुङ भन्छौँ, त्यहाँ हाम्रो चुला पूजाहरू हुन्छ, त्यो आधा भाग चाहिँ पुरुषको रहेछ। यसरी हामीले घरलाई नै आधा आधा मान्छौँ क्या। भनेको अहिले संविधानले महिला र पुरुष बराबरी जो भन्दैछ, त्यो महिला र पुरुष बराबरी भन्ने कुरा त किराँतीहरूले त हाम्रो सांस्कृतिक अभ्यासमै गरिराखेका छौँ त, होइन? त्यस कारण त महिला र पुरुष समान हुनुपर्छ भन्ने कुराको निमित्त चाहिँ अब किराँतीहरूको यो दर्शनलाई, यो मुन्दुमलाई टेक्न पर्यो। अनि मात्रै म किराँतीहरू चाहिँ के अरे यो समाज चाहिँ आधा आधा महिला र पुरुषको अधिकार आधा आधा गर्नको निमित्त हामी छिटो पुग्ने रहेछौँ। भन्नुको अर्थ चाहिँ अबको महिला हकको कोणबाट हेर्ने हो भने पनि मुन्दुमको औचित्य एकदमै धेरै रहेछ, जुन लडाइँ महिलाहरूले लडिराखेको छ र पुरुषहरूले पनि मद्दत गर्दैछौँ। त्यस कारण मुन्दुमको औचित्य अझै बाँकी रहेछ भनेर मलाई चाहिँ लागेको। तेस्रो कुरा चाहिँ हाम्रो यो मुन्दुममा तपाईँको जातिपातिको वर्ण व्यवस्थाको कुरै हुँदैन। अब नेपाली समाजलाई वर्ण व्यवस्थाबाट मुक्त गर्ने हो भने मुन्दुमलाई स्वीकार गर्नुपर्छ क्या, किनभने मुन्दुमले चाहिँ वर्ण व्यवस्थाको कुरै गर्दैन, वर्ण व्यवस्था मान्दैन हाम्रो मुन्दुमले। हाम्रो निमित्त सबै मान्छे समान हो र श्रम गर्ने जो मान्छे हो त्यो चाहिँ सबभन्दा बढी सम्माननीय हो भन्ने हाम्रो व्याख्या हो कि। त्यस कारण मुन्दुममा पितृकार्यहरू गर्दामा सबभन्दा पहिला चाहिँ त्यो ज्ञान र सिप जान्ने मान्छेहरूलाई, पुर्खाहरूलाई हामी पहिला चाहिँ उनीहरूलाई अभिवादन गर्छौँ, नमस्कार गर्छौँ। त्यसपछि मात्रै हामी अरू पुर्खाहरूको नाम आउँछ। त्यस कारण श्रम अबको समाज, नेपाली समाज बनाउने भनेको त नेपाली समाजलाई अब समाजवादतिर लैजाने भने संविधानले भनेको समाजवाद उन्मुख व्यवस्थातिर लैजानको निमित्त त नेपाली समाज त श्रममा आधारित हुनु पर्यो। श्रममा आधारित हुनुपर्छ, तर नेपाली समाजमा चाहिँ श्रम गर्नेलाई सबभन्दा हामी हेला गर्छौँ। फलामको काम गर्ने सबभन्दा हेलाको विषय छ, छालाको काम गर्ने सबभन्दा हेलाको विषय छ, कपडाको काम गर्ने सबभन्दा हेलाको मान्छे बन्छ। भनेपछि श्रम जानेको, सिप जानेको मान्छे चाहिँ हाम्रो समाजमा जहिलेसम्म हेलाको मान्छे बन्छ त्यो बेलासम्म त नेपाली समाजले काम गर्न सक्दैन नि। गफले मात्रै त देश बन्दैन, श्रम नै चाहिन्छ। त्यो श्रमलाई सम्मान गर्नुपर्छ भन्ने संस्कृति दर्शन चाहिँ किराँतीहरूको मुन्दुममा रहेछ। त्यस कारणले गर्दा हामीले पितृकार्य गर्दाखेरिमा सबभन्दा पहिला त्यो श्रम र सिप जान्ने पुर्खाहरूलाई आदर सम्मान, अरूलाई भन्दा बढी सम्मान व्यक्त गरिसकेपछि मात्रै हामी अरूको नाम लिन्छौँ। अब यो मुन्दुममा वर्णन भएको त्यो सिप र ज्ञानप्रतिको श्रमप्रतिको सम्मान चाहिँ हाम्रो पछिल्लो समयसम्म पनि एकदम जीवित थियो। यो चाहिँ मैले अध्ययन गर्दा चाहिँ हाम्रो राईहरूको यो 4-5 वटा पाछामा पछिल्लो चरणसम्म धातुको काम गर्ने कलाकारहरू रहेछ। ओखलढुङ्गामा एउटा यो के अरे रुमदाली भन्ने बाइङ राईहरू छ, बलबहादुर राई चाहिँ रुमदाली राई हो हाम्रो नेता बुढा। त्यो रुमदालीहरूमा पछिल्लो चरणमासम्म पनि आफूलाई चाहिने कृषि औजारहरू आफूले बनाउने रहेछ, फलामको औजारहरू। तर पछि के भयो भन्दा पृथ्वीनारायण शाहको यता, मूलत यताबाट चाहिँ दलितहरू पनि किराँती समाजमा आइसके पछाडि चाहिँ दलितहरूलाई खसारे समुदायले त हेलाहोचो गरेको देख्यो, त्यसलाई अछुत बनाएको देखिसकेपछि हामी किराँतीहरू पनि तर्सिएर अब यो फलामको काम मैले गरिराखेँ भने, तामाको काम मैले गरिराखेँ भने म पनि यस्तै अछुत हुन्छु भनेर डराएर हामीले त्यो विधा पेसा छोडिदिउँ र त्यो रुमदालीहरूले पछिल्लो चरणसम्म कसो गर्थे अरे भने हात हतियार बनाउने, कृषि औजार बनाउने, तर पाइन चाहिँ नलाउने। पाइन लाउनलाई चाहिँ त्यो पानीमा डुबाएर के गर्नु पर्दो रहेछ, त्यो पाइन लगाएपछि चाहिँ कामी भइन्छ। त्यस कारणले गर्दा पाइन चाहिँ नलाउने, हतियार चाहिँ बनाउने सिस्टमसम्म उनीहरू कहाँ रहेछ होइन। अनि हाम्रो यो खोटाङमा दुई थरी तीन थरी राईहरू हुनुहुन्छ चाम्लिङहरू, त्यो सबै धातुको फलामको काम गरेको छ। अझ चार थरी। त्यो मजुवागढी क्षेत्रको त्यो लाफे छा भन्ने चाम्लिङ र त्यो प्लमछा भन्ने दुईजना चाम्लिङहरू चाहिँ पछिल्लो समयसम्म फलामको काम गर्ने चाम्लिङहरू रहेछ। उनीहरूले फलामको काम गर्ने ओडारै छ त्यहाँ चाहिँ होइन। त्यहाँ चाहिँ के रहेछ लाफे छ प्लम छ।
म लाफे चाहन्छु,
त्यो पुर्खाहरू चाहिँ त्यो यसो जाँड खाएको बेला, अरू बेला चाहिँ भने जाँड खाएको बेला चाहिँ अब एक्लै अर्काले होच्याउनु पऱ्यो भने ए मैले त खारुवा होस् भनेर त्यो खार्ने, फलाम खार्ने के हजुर।
प्लमछा या लाफेचा कुनले खार्ने कुनले गोल बनाउने काम गर्दो रहेछ। अनि दुईजना पुर्खाहरू अब यसो थाहा भएको पुर्खाहरू दुईजना जाँड खाएर एकले अर्कालाई हेप्नु पऱ्यो भने के भन्दो रहेछ, ए धेर नगर मलाई त खारुवा होस् भन्दो रहेछ। अब त्यो फलाम खार्ने चाम्लिङले पनि के भन्छ, त पनि गफ नला मुले, त पनि चाहिँ गोलुवा होस् भनेर चाहिँ भन्दो रहेछ। यसरी बाँध्ने सिस्टम अझै बाँकी रहेछ र त्यो ओडार पनि रहेछ। म त्यो ओडारमा पनि पुगेँ। अर्को त्यो दोर्पामा छ हाम्रो यो बाडाछाहरूको पुर्खा। बाडाछाहरूको पुर्खा पनि पछिल्लो समयसम्म धातुको काम गरेको मान्छे र त्यो बाडाछाको पुर्खा त धातुको काममा त यति नामुद रहेछ कि म त्यो खोट्याङ क्षेत्रतिर जाँदा पनि त्यहाँ पनि त्यो बाडाछाको पुर्खाहरूको त्यो धातु कलाको ज्ञान, उसको लडाकुपन, उसको हात हतियारको बारेमा वर्णन सुनियो। र त्यो दोर्पामा चाहिँ त्यो ओडार अझै पनि जीवितै छ, त्यो जस्ताको तस्तै छ त्यो ओडार। फेरि लामाखुतिर परतिरपट्टि अलिक परतिरपट्टि गएको त्यहाँ त त्यो फेरि त्यो के अरे ऊ धनुकाँड कमाएको ठाउँ तालिखा भन्दो रहेछ त्यसलाई, त्यो धनुकाँड बनाउने ठाउँ, किराँतीले धनुकाँड बनाउने ठाउँ रहेछ। र त्यहाँ पछिल्लो चरणमा त्यो ऊ के यो इस्कुसहरू रोप्दाखेरिमा चाहिँ खन्दा त्यहाँ चाहिँ त्यो फलामको किटहरू पनि फेला परेको रहेछ। यसरी त्यो तालिखा त्यो धातुको बनाउने काम यसरी चाम्लिङहरूमा पनि त्यो भेटियो पछिल्लो चरणसम्म। उता भोजपुरतिर गएको बान्ताहरूमा पनि परेछ त्यस्तो। हाम्रो जुन दामा पाछा छ, बान्ताभित्रको दामा, त्यो दामा पाछाको मान्छेहरूको काम नै धातुको काम गर्ने रहेछ। र त्यहाँ चाहिँ अरू पाछाहरूले तिमी चाहिँ धातुको काम गर्ने पुर्खा हौ, तिमी त्यो सिप ज्ञान भएको मान्छे हो भनेर अरूले चाहिँ त्यो क्षेत्रको अरूले उसलाई सम्मानजनक ढङ्गले सम्बोधन गर्नुपर्ने रहेछ त्यो। र दामालीहरूको पछिल्लो चरणसम्म पनि त्यो उनीहरूले कमाउने प्रयोग गरेको त्यो घनहरू यस्तो टाइपको उनीहरूसँग थियो र पछिल्लो चरणसम्म। र त्यो दामा पाछाको बान्ताले चाहिँ अहिले पनि एक ठाउँमा चाहिँ खोटेहाङमा चाहिँ त्यो आफ्नो पुरानो त्यो के अरे प्रयोग गरेको त्यो धातुको हात हतियार चाहिँ वर्षमा एकचोटि पूजा गर्दो रहेछ, पूजा गरेर राख्दो रहेछ। अनि अस्ति बासीखोरा क्षेत्रतिर गएको थिएँ, रामप्रसाद राई गाउँपालिकामा गएको, त्यहाँ खाए भन्ने एउटा पाछा रहेछ। खाए भन्ने पाछाको काम पनि कृषि औजार, फलामको कृषि औजार बनाउने नै रहेछ। तर त्यहाँ चाहिँ त्यो खानीको फलाम खानी नै सकिसके पछाडि चाहिँ त्यो उनीहरूले त्यो धातुको काम छोड्यो भनेर भनेको हामीले सुन्यौँ। अब त्यो खानी क्षेत्रमा चाहिँ अहिले पनि त्यो बारी खन्दाहरूमा फलामको किटहरू भेटिन्छ उहाँ भनेर उहाँहरूले भन्नुभयो। भन्नुको अर्थ चाहिँ के हो भने किराँती समाज चाहिँ श्रम गर्नेलाई हेला होचो गर्ने समाज होइन, हाम्रो मुन्दुमले त्यसो भन्दैन। बरु हिन्दू वर्ण व्यवस्थाले किराँतीहरूलाई चाहिँ त्यो ज्ञान र सिपविहीन बनाइदिएछ क्या। अब तपाईँको युरोप अमेरिकातिरको कुराकानी गर्दा जोसँग ज्ञान र सिप छ त्यो सबभन्दा धनी हुन्छ, त्यो सबभन्दा समाजमा अगाडि बढेको हुन्छ। अनि डोनाल्ड ट्रम्प त्यो ठुलो व्यवसायी हो, त्यो व्यवसायीहरूले पोलिटिक्स लिड गरिरहेछ भने जस्तै यो ज्ञान सिप भएका मान्छेहरूले समाजको नेतृत्व गर्न पायो भने त्यसपछि समाज चाहिँ अगाडि बढ्ने हो। तर ज्ञान सिप भएका मान्छे चाहिँ समाजको पिँधमा परिराख्दाखेरिमा त त्यो ज्ञान सिपको संरक्षण नै हुँदैन। ज्ञान सिपको संरक्षण नभएपछि हाम्रो नेपालमा जस्तै एकदमै धेरै गफ चाहिँ हुन्छ, हाम्रो ठुल्ठुलो योजनाहरू बन्छ, तर देश चाहिँ जहीँको तहीँ नै हुन्छ। त्यस कारण श्रम भएको र सिप भएको समुदायलाई समाजलाई अगाडि बढाउने हो भने मात्रै नेपाली समाज बन्छ र त्यो श्रम र सिपको सम्मान गर्नुपर्छ भन्ने दर्शन चाहिँ हामी किराँतीहरूसँग छ। त्यसले अबको समाजवाद ल्याउने हो भने, नेपाललाई समाजवादी व्यवस्थामा लैजाने हो भने मुन्दुमको यो श्रम र सिपलाई मान्यता दिने दर्शनलाई हामीले अगाडि ल्याउन पर्छ, अनि मात्रै देश अगाडि बढ्छ। तेस्रो कुरा। र चौथो कुरा चाहिँ म तपाईँलाई भन्छु, यो किराँतीहरूमा र जनजातिहरूमा एउटा सामूहिकता जुन छ, त्यो सामूहिकता चाहिँ हाम्रो अबको देश बनाउने ठुलो के अरे एउटा विधि हो। अब तपाईँ हाम्रो यो पूर्वतिरको म चामलिङकै एउटा सानो उदाहरण दिन्छु। यो वेटुङ भन्ने कन्सेप्ट हामी चामलिङहरूले त्यसलाई वेटुङ भन्छौँ, त्यसलाई वात्तुङ, वत्तुङ, यो थुप्रो शब्द हाम्रो किराँतीहरूको राईहरूको बिचमा प्रयोग हुन्छ। त्यो वेटुङ अथवा वात्तुङ वत्तुङ शब्द चाहिँ त्यो के हो भने हाम्रो सामूहिकताको प्रतीक हो क्या। समाज, हाम्रो संविधानले चाहिँ समाजवादतिर जाऊ भनेर बाटो देखाइदिइसकेको छ। अब समाजवादतिर जाने हो भने हामीले चिनबाट, रुसबाट अथवा अहिलेको ल्याटिन अमेरिकातिरबाट बोकेर ल्याउने त होइन, समाजवाद त यहीँबाट विकास गर्ने हो नि। यहीँबाट विकास गर्ने हो भने चाहिँ समाजवादको आधार हामीसँग छ, त्यो भनेको चाहिँ वेटुङलाई मान्न सकिन्छ। अब केटाको घरमा होस् या केटीको घरमा चाहिँ विवाह भयो भने केटीको नजिकको दाजुभाइहरू र केटाको नजिकको दाजुभाइहरूले त्यो बिहा सम्पन्न गर्छन्, होइन? धिवैटुङ, छिवैटुङ, पर्मावैटुङ भनेर हामी त्यो दाजुभाइलाई तिन क्याटेगोरीमा बाँड्छौँ। र धिवैटुङ, छिवैटुङ र पर्मावैटुङ भन्ने तिन समूहको दाजुभाइले नै त्यो बिहाको समग्र काम गर्छ।
दाउरा कहाँबाट ल्याउने, जाँड कहाँ पकाउने, कसलाई निम्तो भन्न पठाउने, अब जन्तीहरू आउँदा स्वागत कसले गर्ने भन्नेदेखि लिएर कामदेखि लिएर अनि त्यो बिहे घरमा हामी चामल, जाँड, रक्सी पनि लगिदिन्छौँ त्यो बिहे हुने घरलाई। अनि अन्तिममा हामी चाहिँ त्यो साङचेप अथवा सोचेप भनेर थोरै फेरि नगद पनि मद्दत गर्छौँ क्या। भनिसकेपछि किराँतीहरूको लागि चाहिँ बिहा गर्न बडो सजिलो छ। एउटा घरमा बिहे हुन्छ तर सिँगै दाजुभाइको टोलीले चाहिँ त्यो बिहेलाई आफ्नो पनि ठानेर बिहे उतार्नतिर लाग्छ कि। यसरी बिहे भनेको चाहिँ हाम्रो निमित्त एकजना दुईजना मान्छेको जोडी बाँध्ने काम होइन, त्यो चाहिँ सामाजिक सामूहिक काम हो कि। त्यसलाई हाम्रो त्यो वेटुङ जस्तो सामाजिक सामूहिक कामले मात्रै हामी समाजवादमा जान सक्छौँ। त्यसलाई अबको समाजवादको आधार चाहिँ यो नेपाली समाजमा भएको, किराँती समाजमा भएको जस्तो त्यस्तो सामूहिक संस्थाहरूलाई अगाडि बढाइयो भने मात्रै, विकास गरियो भने मात्रै हामी समाजवादमा जान सक्छौँ भन्ने कुरा चाहिँ यहाँबाट हुन्छ। र अर्को यो गुरुङ मगरतिर त एउटा यस्तो गजबको त्यो श्रम संस्कृति अझै पनि जीवित रहेछ। किराँतीमा चाहिँ त्यो हराइसक्यो, गुरुङ र मगरमा भन्दा पनि अझै गुरुङमा केही जीवित रहेछ। त्यसलाई उनीहरू हुरी भन्छ क्या। त्यो हुरी भनेको चाहिँ गाउँको उस्तै उस्तै उमेर समूहको छिमेकी युवा युवतीहरूको काम गर्ने समूह रहेछ। अनि एक नम्बरको युवा युवतीको घरमा पहिला काम गर्ने त्यो 10-12 जनाले, फेरि दुई नम्बरकोमा गएर यसरी चाहिँ 10-15 घरमा पालै पालो सबैको काम चाहिँ त्यो हुरी भन्ने समूहले गर्दो रहेछ। अब त्यो हुरी समूह भन्ने समूहले एकजनाको काम एक्लैले गर्दाखेरिमा त अझ धेरै समय लाग्ने भयो, तर सबैले सबैको काम गर्दाखेरिमा चाहिँ एकदम छिटो र सजिलोसँग त्यो काम सम्पन्न गर्ने रहेछ। भनेपछि समाजवाद ल्याउनको निमित्त त हामी समाज त एकदम सामूहिक हुनु पऱ्यो नि। त्यो सामूहिकता चाहिँ जनजातिहरूमा पनि छ र किराँतीहरूमा पनि छ। यद्यपि किराँतीको त्यो हुरी प्रथा चाहिँ अहिले हराइसक्यो। पर्म चाहिँ केही अगाडिसम्म प्रचलितै थियो, मलाई पनि अलिअलि थाहा छ, तर त्यो पर्म पनि अहिले चाहिँ हराइसक्यो। त्यसको आधारमा यो सामूहिकता, समाजवाद ल्याउनको निमित्त चाहिने सामूहिकता, समाजमा ल्याउनको निमित्त चाहिने महिलाप्रतिको हाम्रो सम्मान, समाजवाद ल्याउनको निमित्त चाहिने त्यो श्रम र सिपप्रतिको सम्मान जस्तो कुराहरू चाहिँ हाम्रो मुन्दुममा र मुन्दुमद्वारा निर्देशित हाम्रो संस्कृतिमा भएको कारणले गर्दाखेरिमा र यो प्रकृति जोगाउने ज्ञान प्रणाली हामीसँग भएको कारणले गर्दाखेरिमा यो 3-4वटा कारणले मात्रै पनि मुन्दुमले चाहिँ अबको हाम्रो देश दुनियाँको नेतृत्व गर्न सक्ने रहेछ। मुन्दुम भन्ने ज्ञानले चाहिँ यो समाजलाई लाभ दिन सक्ने रहेछ। त्यस कारणले गर्दा यो ज्ञान, यो समाजलाई नै काम लाग्ने ज्ञान प्रणाली जोगाउनको निमित्त त्यो ज्ञान प्रणाली अभ्यास भइरहेको ठाउँको प्रदेशको नाम चाहिँ किराँत दिँदाखेरिमा राम्रै हुन्छ। त्यो कुनै जातिको भावनामाथि चोट त्यसले पुर्याउँदैन, किनभने त्यो ज्ञान प्रणालीले सबैलाई नै फाइदा पुर्याउने भएको कारणले गर्दा त्यो किराँत सभ्यताको आधारमा हामीले पूर्वको प्रदेशको नाम चाहिँ किराँत प्रदेश राखियो भने त्यो चाहिँ ज्ञानको सम्मान पनि भयो र त्यो ज्ञान चाहिँ सबै समाजको निम्ति लाभदायी छ भनेर हामीले भन्न सक्ने रहेछौँ। तपाईँहरू समक्ष मैले यसो जानेको केही कुराहरू राखेँ। हस्, धन्यवाद। हस्।
अब यो मुन्दुम शब्दको ठ्याक्कै शाब्दिक अर्थ छ कि छैन, छ भने के? र अर्को प्रश्न हजुरलाई, यो मुन्दुम शब्द तामाङ जाति या अन्य जातिमा पनि छ भन्नुभयो, यो पनि भ्रम धेरैमा होला, यो भ्रम पनि चिरिदिनु होला, कुन कुन जातिमा छ यो मुन्दुम? र अर्को यो मुन्दुम यति धेरै महाज्ञान भन्नुभयो, यो अथाह ज्ञानको एउटा सागर भन्नुभयो। अब यो यत्रो यत्रो ठुलो अर्थ बोकेको शब्दलाई यहाँ हजुर अघि आउनुभन्दा अगाडि पनि यहाँ विभिन्न तर्क वितर्क भइरहेको थियो। यति हल्का रूपमा एकजनाले मुन्दुम भनेको छ, एउटाले मुग्दम भन्दैछ, अर्कोले मुक्लुम भनेको छ, के भनेको छ। अब यसलाई ठ्याक्कै एउटा शब्दमा भन्ने आधार छ कि छैन ठ्याक्कै, त्यो एउटा। अर्को चाहिँ तपाईँको यो ऊर्जाको स्रोत मुन्दुम यति शक्तिशाली, विश्व ब्रह्माण्ड नै नेतृत्व गर्न सक्ने यसमा ऊर्जा छ भनेर भन्नुभयो। त्यसो भन्दै गर्दा मलाई चाहिँ के खुल्दुली लाग्यो भने, त्यसो भए हामी यत्रो ऊर्जाको स्रोत भएको जनजातिहरू अहिले आफ्नै देशमा दोस्रो दर्जाको नागरिक भएर हामीले ए हामीलाई नागरिक सरह सम्मान देऊ न भनेर भिख मागिराख्नु परेको छ। यो कारण के हो? यति प्रश्न दिनु होला।
त्यसमा मेरो सहमति नै छ।
अर्को पनि एउटा छुटेछ सर, सरी माफ गर्नु होला।
हजुर
4000 वर्ष यताको टेक्स्ट, 4000 वर्ष यताको चाहिँ टेक्स्ट छ भन्नुभयो, त्यसको रिफरेन्स के?
हजुर, यो त हुन त मैले अघि भनेकै चिज, जस्तो 4000 वर्ष चाहिँ मैले त्यो बैथरलाई आधार बनाएको, त्यो आर्कियोलोजिकल फाइन्डिङ, अनि त्यो सम्बन्धी हाम्रो मुन्दुममा बैथरको वर्णन हुन्छ र किराँती समाजले त्यसलाई एकदमै हाम्रो सांस्कृतिक औजारको रूपमा प्रयोग गर्छौँ। त्यसले गर्दाखेरिमा त्यो आधार चाहिँ त्यो बैथरको उमेर 4000 वर्षसम्म पत्ता लाग्यो भारतमा, असममा चाहिँ। त्यो बैथर जस्तै हाम्रो नेपालको बैथर पनि किराँतीकोले घरमा हुने बैथर पनि एउटै खालको भएकोले गर्दा त्यो बैथर शब्द चाहिँ कम्तीमा 4000 वर्ष पुरानो हुन सक्ने सम्भावना देखियो एउटा त्यो। दोस्रो त्यो मुन्दुम शब्द चाहिँ अरू समुदायले किराँती बाहेक अरूले त्यो मुन्दुमवाला शब्द त प्रयोग गर्दैन, तर मुन्दुम जस्तै ज्ञान प्रणाली उनीहरूसँग छ कि। जस्तो अब मैले भने चाहिँ त्यो मात्रै, गुरुङले त्यसलाई पेतालुता भन्छ र त्यसलाई पे मात्रै पनि भन्छ उनीहरूले। अब यता तामाङतिर गर्ने हो भने त्यसलाई ताम्बा काइतेन भनेर भन्छ। अब नेवारहरूको चाहिँ त्यो मौखिक ज्ञान प्रणाली पुरै लस भएर गइसक्यो। उनीहरू चाहिँ अक्षरमा आए नि, उनीहरूसँग विभिन्न थरी त्यो देवपूजा गर्छ, त्यहाँ थोरै बाँकी रहेछ हजुर छ। तर उनीहरूसँग त्यो अहिलेसम्म हामीले भेटेको त्यो किराँत शासन थियो, किराँतकाल गोपाल महेशपाल जुन थियो भन्ने कुरा नै हाम्रो खासमा त्यो नेवारहरूको मौखिक ज्ञान प्रणालीबाट सुरक्षित भएको चिज हो। त्यो पछि मात्रै त्यसलाई लिपिबद्ध गरिएको हो। तर त्यो इतिहासको त्यत्रो ठुलो त्यो मौखिक वंशावलीको त्यो हाम्रो त्यत्रो ठुलो कुरा भन्ने नेवारको त्यो ज्ञानी विद्वान चाहिँ को थियो भन्ने अहिले हराइसक्यो। तब हाम्रो चाहिँ धामी नै हो अहिलेको विद्वान, धामीले जोगाइदिइराखेको छ। त्यस्तै नेवार समाजमा पनि त्यो वंशावलीको भन्ने ठुलो विद्वान थियो, तर त्यो अहिले उनीहरूको अक्षरको विकास भएको कारणले गर्दा त्यो विद्वान लोप भयो, त्यो किराँतीमा मात्रै जीवित छ। त्यसले मौखिक ज्ञान प्रणाली कतिमा चाहिँ हराइसक्यो, कतिमा अहिले जीवितै छ मात्रै मैले भन्न खोजेको। तर मुन्दुमको सट्टामा उनीहरूले आफ्नो आफ्नो शब्द प्रयोग गर्छन्। अर्को चाहिँ मुन्दुम जस्तो ज्ञान प्रणाली किन जोगिन सकेन भन्ने बारेमा चाहिँ राज्यले यसलाई ज्ञानको रूपमा लिन सकेन क्या, यो ज्ञानले ग्रहण गरेन। राज्यले चाहिँ यो ज्ञानले समाज बनाउनको निमित्त मद्दत गर्छ भनेर बुझेको भए यसलाई जोगाउँथ्यो उसले। तर राज्यले त ज्ञान केलाई मात्रै मान्यो भने क ख ग घ आ इ यो अक्षर मात्रै ज्ञान हो भन्ने बुझेको कारणले गर्दा यो बोलीलाई उसले ज्ञान मानिदिएन। अनि अक्षरमा जे जे लेखिएको छ त्यसको आधारमा मात्रै समाज चलाउँदाखेरिमा चाहिँ हाम्रो जस्तो मौखिक ज्ञानहरू हेला होचोको विषय बन्न पुग्यो। त्यस कारण हाम्रो एकदमै ठुलो जोड चाहिँ अब के हुनुपर्छ भने लिखित अक्षरमा मात्रै ज्ञान हुँदैन, मौखिक ज्ञानमा पनि धेरै ठुलो ज्ञान हुन्छ भनेर अब हामीले राज्यलाई समाजलाई बुझाउनु पर्ने छ। र हाम्रो ज्ञान प्रणाली चाहिँ त्यसपछि यो तपाईँको विश्वविद्यालयको विषयवस्तु अध्ययनको विषयवस्तु बन्यो, कलेजको अध्ययनको विषयवस्तु बन्यो र हाम्रो स्कुलहरूको अध्ययनको विषयवस्तु बन्यो भने अनि चाहिँ यो ज्ञान प्रणालीले नेपाललाई लाभ दिन सक्छ भन्ने हिसाबले हामीले अब एकदमै धेरै बहस छलफल चाहिँ त्यतातिर गर्नुपर्ने आवश्यकता छ।
होइन यस्तो नि सर, म हजुरलाई यहाँनिर रोकेँ।
हजुर,
तपाईँको राज्यले मान्दिएन भन्नुभयो नि, यो त बडो दयाको कुरा गर्नुभयो क्या, होइन? यो राज्यले मान्दिने भन्ने कुरो जस्तै कम्युनिस्टहरूले त के भन्छ नि, अधिकार भन्ने कुरो त लडेर लिनु सक्नुपर्छ भन्छ नि त, होइन? अब तपाईँ हामी कम्युनिस्ट स्कुलबाटै थोर बहुत यहाँसम्म आइसकेको मानिस हौँ। त्यसो हुनाले हामीसँग त्यत्रो ऊर्जा, हामीसँग त्यत्रो शक्ति थियो भने त, हामीसँग त्यत्रो ज्ञान थियो भने त हामी यो राज्यमा दोस्रो दर्जाको नागरिक हुनै पर्थेन नि, होइन र भने?
यो ज्ञानले त्यतिखेर मात्रै शक्तिको काम गर्छ जतिखेर उसँग सत्ता हुन्छ क्या। हजुर, तब हाम्रो किराँतीहरूको शासन हुँदाखेरिमा चाहिँ किराँतीहरूको नेतृत्वमा हुँदा
ए त्यो ज्ञानले सत्ता कब्जा गर्ने होइन, सत्ता कब्जा गरेपछि चाहिँ त्यो ज्ञानको प्रयोग गर्ने हो त।
अहिले दुइटै हुन्छ। सत्ता कब्जा गर्नको निमित्त ज्ञान चाहिन्छ। अहिले तपाईँले हेर्नुभयो भने अब खसभन्दा पनि आर्य समुदायले यो सत्ताको नेतृत्व गर्दैछ नि, किन भन्दा उसँग चाहिँ हजारौँ कम्तीमा 3500 वर्ष, ऋग्वेदको खास उमेर 3500 वर्ष भन्छ, ऋग्वेददेखि यता विकास भएको अहिलेसम्म विकास भएको 3500 वर्ष पुरानो अहिलेसम्मको ज्ञान प्रणालीको एकमुष्ट छ क्या उनीहरूसँग। त्यो ज्ञान प्रणाली उसँग भएकोले गर्दाखेरिमा स्वाभाविक रूपमा उसले समाजलाई अलि बढी नेतृत्व गर्न सक्ने भयो।
होइन, हामी त हजुरकै भनाइमा 4000 वर्ष झन् 500 त हामी अझै सिनियरै रहेछौँ नि।
तर हो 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 त्यसले अनुकूलता हुँदा त्यो ज्ञानको आधारमा सत्ता कब्जा गर्न सक्यो, नेतृत्व गर्न सक्यो। तर हाम्रो चाहिँ हाम्रो ज्ञान प्रणालीले पनि कुनै बेला त काम गरेको हो। यो देशलाई बनाउने, यो देशको यत्रो ठुलो भूगोल निर्माण गरेको त किराँतीहरूले नै हो। किराँतीहरू देश निर्माता नै हो।
तर त्यो ज्ञानलाई पछिल्लो लिखित ज्ञानले थिचेपछि त त्यो ज्ञान त हरायो। हेर्नुहोस्, सत्ता पनि हरायो, ज्ञान पनि हरायो।
भनेपछि अब हामीले लिखित ज्ञानमा परिणत गरे पछाडि फेरि सत्ता कब्जा गर्छौँ भन्ने तपाईँको तर्क हो?
हो, लिखित ज्ञानमा परिणत गर्ने हो, सत्ता कब्जा भन्दा पनि समाजको नेतृत्व गर्ने गर्नु पऱ्यो। अब सत्ता कब्जा गऱ्यो भने फेरि अर्कोले विद्रोह गरिहाल्छ, उही लड्नै मात्रै पर्छ। हामीले समाज र देशको नेतृत्व चाहिँ यो ज्ञानलाई गर्न लाउनुपर्छ हामीले। त्यसले सत्ता हुँदा चाहिँ यो ज्ञान शक्तिको रूपमा आउँछ, सत्ता नआउँदाखेरिमा चाहिँ त्यो शक्ति त्यसको हराउँछ क्या। त्यसले शक्ति र सत्ता, शक्ति र ज्ञानको चाहिँ एकदम अन्तर सम्बन्ध हुन्छ। अहिले हामी सत्ता बिनाको ज्ञानमा मात्रै छौँ क्या हजुर, त्यसरी बुझ्नुपर्छ जस्तो लागेको छ मलाई चाहिँ।
ठिक छ। अन्तिम अब हजुरले एउटा यो यसको शाब्दिक अर्थ ठ्याक्कै छ कि छैन?
छ हजुर, यो चाहिँ अब शब्दको अर्थ मात्रै गर्दा चाहिँ यो भनेको मान्छेको बोली भन्ने नै मूलभूत अर्थ यसको त्यही नै हो। तर त्यतिले मात्रै चाहिँ यो मुन्दुमलाई समग्रमा समेट्न चाहिँ नसक्ने रहेछ भन्ने हिसाबले यो चाहिँ मान्छेको बोलीबाट निस्केको हाम्रो मौखिक ज्ञान प्रणाली हो भन्यो भने चाहिँ अलि हुन्छ। शब्द मात्रै भन्दा त मान्छेको बोली नै हो, बोली नै।
बोली।
त्यो दुम शब्द जुन छ त्यो त ठ्याक्कै सबैको बोली भन्ने अर्थ नै आउने थियो।
हजुर।
तर यता लिम्बूहरूमा चाहिँ बैरागी काइँले दाहरूले त्यसको अलिक फरक व्याख्या गर्ने गर्नुभएको छ। त्यो ऊर्जा कि के भन्नुहुन्छ क्या उहाँले त्यो मुन्धुमको व्याख्या गर्दाखेरिमा।